यसो गरौँ न, यसो गरौँ, सुन्नु न, यो के छ भने यो मैले अहिलेको बजेटको कुरा गरेँ है, सुन्नुहोस् है, अहिले उताबाट
को पैसा होला, यो पैसा सही ठाउँमा छैन, यो सबै खोलिनुपर्छ। हरेक क्षेत्रमा चाहिँ हाती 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 भन्दा अब हात्तीको नाम यस क्षेत्रमा रहनु हुँदैन। हात्ती पीडा हो। र मलाई लाग्छ यदि यहाँहरू मान्नुहुन्छ भने, यहाँलाई आवश्यक ठान्नुहुन्छ भने यहाँ हात्ती हेर्न कोही आउँछ भने त्यसलाई खेद्नुपर्छ हामीले। हात्तीको।
मैले वडाध्यक्षज्यूसँगै म कुरा गर्छु र कहिलेकाहीँ कार्यपालिकाको बैठकमा भनेको पनि छु। बोर्डरमै भन्ने हो भने वार्ड नम्बर 1 मा पनि हात्ती आउँछ।
समुदायमा आधारित काम गर्ने भनेर, समुदायलाई सम्बोधन गर्ने भनेर राज्यले 30-30 लाख रुपियाँ विनियोजित गरेको पैसा मध्येमा 4 लाख रुपियाँ पैसा वार्ड नम्बर 4 मा आएको छ भने आज 4 भागमा 3 भाग यो आम उपभोक्ताहरू चाहिँ यो कार्यक्रमबाट किन वञ्चित हुन गयो? यो मेरो प्रश्न चाहिँ मेची सब डिभिजनलाई साथै वार्ड नम्बर 4लाई, किनभने त्यो अटोमा तपाईँहरूले देख्नुहुन्छ त्यो फोटो, त्यो मैले नै खिचेको फोटो हो, तर त्यो कार्यक्रममा मलाई नै सोधिएको छैन, मलाई नै थाहा छैन त्यो शीर्षक।
गरेर अब 4 नम्बर वडा अध्यक्षज्यूको मन्त्रालयमा उहाँको चाहिँ सम्पर्क पनि रहेछ, उहाँले चाहिँ केही कुराहरू त्यहाँ राख्नुभयो होइन। त्यसपछि उहाँले चाहिँ पर्यटनको पैसालाई हामीले यो हात्तीसँग जोडेर कसरी खर्च गर्न सकिन्छ भनेर ल्याउन खोजेको। यहाँले यसरी बुझिदिनु पर्यो, यो पैसा हात्तीकै लागि भएर आएको पैसा पनि होइन अथवा वनकै लागि भएर आएको पैसा पनि होइन, पर्यटनको लागि आएको पैसा हो। कोशी प्रदेश सरकारको पर्यटन वर्षको पैसालाई हामीले कसरी हात्तीसँग ल्याएर जोड्न सकिन्छ अथवा चाहिँ हात्तीको चाहिँ व्यवस्थापनमा मानव हात्ती द्वन्द्व व्यवस्थापनमा कसरी खर्च गर्न सकिन्छ भनेर अलिकति ट्विस्ट गराएर ल्याएको पैसा हो यो। यसरी बुझ्नु।
तिसै हो, 30 लाख रुपियाँ पैसा विनियोजित भयो र आज हामी यहाँ उपस्थित हुनु पर्ने कारण पनि यो विनियोजित रकम चाहिँ सही ठाउँमा प्रयोग नभएको र यसमा अपचालन भएकोले यसको खबरदारी गर्नका लागि पनि आज हामी यहाँ उपस्थित भएको छौँ। म तपाईँहरूलाई एउटा इक्जाम्पलकै रूपमा दिन चाहन्छु। त्यो अटोमा चाहिँ नि, एउटा अटोमा करिब करिब 20,000 रुपियाँ पैसा खर्च गर्ने गरेको यो रकम विनियोजित भएको रहेछ। हिजो त्यो तल राई कान्छा राईको अटोमा मैले हिजो सोद्धाखेरि दाइ कति जति चाहिँ खर्च भयो त तपाईँकोमा सबै गर्दाखेरि भनेर भन्दाखेरि भाइ त्यही 5-7 हजार रुपियाँ पैसा खर्च भयो, 20,000 त भएको छैन भनेर त प्रष्टै उदाहरणसहितै भनिरहनु भएको छ। अब यो कुरा चाहिँ मैले डिएफओ साहबलाई पनि जानकारी गराउन चाहेँ। अनियमितता भएको कुरा प्रष्टै छ यहाँनिर। र म तपाईँहरूलाई संक्षिप्तमा कुन कुनमा कति कति पैसा छुट्यो भन्ने कुराको जानकारी दिन गइरहेको छु र यो ध्यान दिएर सुन्नुहोला ताकि तपाईँहरूले बुझेर आफ्नो प्रश्न प्रष्ट रूपमा राख्न सक्नुहुन्छ। हात्ती मैत्री होमस्टे प्रवर्धन कार्यक्रम हस्पिटालिटी ट्रेनिङ बाहुण्डाँगी बजार क्षेत्र वरपर होमस्टे सञ्चालन तथा स्थानीय वडा। बाहुण्डाँगी बजारको 24 घन्टामा करिब करिब 10 घन्टा बाहुण्डाँगी बजारै रुँगेर बस्ने मान्छे म पनि हो। अब यसको चाहिँ मलाई केही पनि थाहा छैन, कुन घरमा कसरी यो हस्पिटालिटी ट्रेनिङ भयो, कहाँनिर भयो, त्यो कुनै पनि जानकारी छैन। यसमा चाहिँ 4 लाख रुपियाँ पैसा छुटिएको छ। र सँगसँगै हात्ती मैत्री प्रचार प्रसार कार्यक्रम, अब हात्ती मैत्री प्रचार प्रसार कार्यक्रममा भनेर 5 लाख रुपियाँ छुटेको छ। यो भनेको चाहिँ अब हामी हात्तीसँगको सहअस्तित्व हामीले स्वीकार्यौँ, अब हामी चाहिँ हात्तीको प्रचार प्रसार गर्नुपर्छ, हात्तीलाई प्रवर्धन गर्नुपर्छ भनेर छुट्याइएको रकमहरू 5 लाख। र तालिम तथा क्षमता अभिवृद्धि कार्यक्रम, म डिएफओ साहब लगायत यहाँ उपस्थितलाई म भन्न चाहन्छु, यो तालिम भन्ने कार्यक्रम चाहिँ यो पैसा अपचलन गर्न सबैभन्दा सजिलो क्षेत्र। अब केही बनाउनु पनि पर्दैन, कसैलाई केही गर्नु पनि पर्दैन, एउटा ट्रेनिङ बोलायो, दुईजना 10जना मान्छे भेला पर्यो वार्डमा, अनि त्यसपछि तालिम भनेर यो 3 लाख रुपियाँ पैसा छुटिएको छ। कम्तीमा 3 लाख रुपियाँ तालिम भनेर छुटिन त यो कुन कुन क्षेत्रको मान्छे समावेश भयो? कम्तीमा मेनापर 4मा सबैभन्दा जनघनत्व भएको भनेको आँडलागी हो। आँडलागीमा कुन कुन मान्छेलाई यो ट्रेनिङमा बोलाइयो, को कोलाई जानकारी गयो? कम्तीमा वार्डमा छुटेको पैसा हो भने वार्डवासीले यसको फाइदा लिन पाउनुपर्छ। र अर्को दिवस र सामग्र, हात्ती मैत्री विश्व वातावरणको दिन जुन 5, 2025 का लागि 1 लाख रुपियाँ पैसा छुट्याइएको छ। अब यसको चाहिँ मलाई जानकारी भएन कहाँनिर कसरी छुट्याइयो। प्रचार प्रसार कार्यक्रम हात्ती मैत्री पर्यटन सम्बन्धित नेपाल टेलिभिजन मार्फत मिडिया डकुमेन्ट्री प्रत्येक 3 मिनट भिडियो 10 पटक तयारी गर्ने प्रसारण गर्ने भनेर 2 लाख रुपियाँ छुट्याइयो। अहिलेको जमानामा यो सोसल मिडियाको जमानामा चाहिँ यो नेपाल टेलिभिजन जो अहिले प्राय कसै कसैले पनि हेर्दैन पनि, हेर्नै पर्यो टिभी खोलेर भने पनि अरू नै चाहिँ न्युज च्यानल हेरिन्छ। यसमा चाहिँ 10 पटक प्रसारण गर्ने भनेर 2 लाख रुपियाँ पैसा छुट्याइएको छ। र पुरानो आरआरटीलाई हात्ती मैत्री पर्यटन र संरक्षण पुनर्जागरण भनेर पुरानो द्रुत प्रक्रियाको टोली आरआरटीलाई field gear, torch, siren, field torch, raincoat, toolkit, snake catcher, first aid, drone, mobile phone, GPS camera आदि उपलब्ध गराउने भनेर 8 लाख रुपियाँ पैसा छुट्याइएको छ। यो पुरानो आरआरटी भनेको चाहिँ यसको संयोजक चाहिँ हाम्रो न्युटन कार्की हुनुहुन्छ। उहाँसँग मैले के छ यो आयो त स्मार्टफोन भनेर सोद्धाखेरि यार मलाई त कुनै जानकारी नै छैन भनेर उहाँले नै भन्नुभएको हो मसँग। यो कुरा चाहिँ मैले डिएफओ साहबलाई फेरि पनि जानकारी गराउन चाहेँ। र नयाँ द्रुत प्रक्रिया टोली आरआरटी गठन गर्ने र field gear, torch, siren, field boot, raincoat, toolkit, snake catcher हरू समस्त सामग्री समावेश गरेर 6 लाख रुपियाँ पैसा छुट्याइएको छ। हात्ती पर्यटनको ब्यानर तयारी र प्रसारण 5000 थान भनेर 1 लाख रुपियाँ पैसा छुट्याइ।
अवस्थामा पीडितहरूको भेला र यहाँ चाहिँ विशेष गरेर आउनुहुने प्रमुख अतिथि मेचीनगर नगरपालिकाका प्रमुखज्यू आउँदै हुनुहुन्छ भन्ने कुरा आएको छ। र यसै गरी हाम्रो हात्तीसँग अथवा वन्यजन्तुसँग सबभन्दा बढी बाहुण्डाँगी पीडालाई याद गर्नुपर्ने हाम्रो अभिभावकको रूपमा चाहिँ डिभिजन वन कार्यालय जसका प्रमुखज्यूको उपस्थिति छ, उहाँ यहाँको आजको विशेष अतिथिको हुनुहुन्छ। यसै गरी जनप्रतिनिधिको रूपमा वडा नम्बर 1 का वडा अध्यक्षज्यू, यसै गरी नागरिक समाजका अध्यक्ष, यसै गरी सब डिभिजन मेची सब डिभिजनका प्रमुख लगायत यहाँ उपस्थित हुनुहुने सम्पूर्ण संस्थाका अथवा पार्टीका प्रतिनिधिज्यूहरू लगायत सम्पूर्ण हात्तीबाट पीडामा पीडित हुनुहुने आदरणीय महानुभावहरू, मैले त जुनसुकै बेला पनि सुन्ने गरेको छु र 2067-68 सालमा यहाँहरूले मलाई हात्ती पीडित सङ्घर्ष समितिको संयोजकको रूपमा पनि यहाँहरूले लिनुभएको थियो। त्यो बेला मेरो अगुवाईमा एउटा ठुलो आन्दोलन भएको थियो, त्यसमा हामी सबैले पीडा भोग्यौँ, कुटाइ खायौँ, सबै कुरा भयो र पछि परिणामस्वरूप के के कुराहरू उपलब्धि हुन थाल्यो। पछि हामीले त्यसलाई चाहिँ सन्तुष्टको रूपमा लियौँ र पछि गएर चाहिँ यहाँको क्षति विवरण चाहिँ टिपेर केही राहतको व्यवस्था हुन थाल्यो। त्यहाँदेखि हामी केही राहत भएका थियौँ। हुँदा हुँदा अब अहिले आएर पछि जुन उद्देश्यका साथ हामी चाहिँ यहाँ समाधान हुन्छ होला भनेर हामी लाग्यौँ, लाग्दा लाग्दै अहिले यसलाई बङ्ग्याएर हरेक क्षेत्रबाट अझै पीडा थप्ने काम भइरहेको मैले महसुस गरेको छु। र मैले चाहिँ मानव हात्ती द्वन्द्व व्यवस्थापन तथा वातावरण संरक्षण मञ्च नेपाल सरकारको आशय अनुसार यसलाई चाहिँ समुदायलाई हस्तान्तरण गरिसके पछाडि यो एउटा संस्था गठन गरिसकेपछि, मञ्च गठन गरिसकेपछि यस मार्फत धेरै कामहरू हुन्छ र माथिल्लो लेभलबाट पनि यस क्षेत्रलाई चाहिँ यो संस्थालाई चाहिँ हेरेर चाहिँ यसलाई आवश्यक पर्ने सम्पूर्ण आर्थिक व्यवस्था र प्राविधिक व्यवस्था र सुझाव सल्लाह सबै कुरा दिने काम हुन्छ भन्ने खालको कुरा गरिसके पछाडि यहाँको चाहिँ समुदायले यो इलेक्ट्रो फेन्सिङलाई चाहिँ हस्तान्तरण गरेर लियो। त्यसबेला जुन अवस्थामा हामीलाई भनिएको थियो, यहाँ कतिलाई थाहा छ, विशेष गरी यहाँ उपस्थित हुने हाम्रो आदरणीय नीलकण्ठ सर हुनुहुन्छ, निरज घिमिरेजी हुनुहुन्छ, लगायतका यहाँका पुराना मान्छेहरू हुनुहुन्छ, वडा नम्बर 1 को वडाध्यक्ष पनि त्यति बेलाको विषयमा हुनुहुन्छ होला। हामी जुन प्रकारले मक्ख पऱ्यौँ त्यो कुरा राज्यको तर्फबाट भएन र पछि गएर चाहिँ एउटा संस्था गठन गरियो। संस्था गठन गरिसके पछाडि अब जसले पनि पीडितहरूले पनि संस्थालाई देख्ने, यसले गर्नुपर्छ भन्ने, माथिबाट हेऱ्यो भने संस्था छ नि भन्ने, अझै जनप्रतिनिधिहरूले त जान संस्थामा जा गर भन्ने, अनि आफू चाहिँ कानामा तेल हालेर बस्ने जुन कुरा भयो, यो कुरा अति दुःखदायी थियो। यहाँलाई कस्तो लाग्छ? र जनप्रतिनिधिहरूले आवश्यक पर्यो भने अनावश्यक ठाउँमा यहाँ आज तपाईँहरू याद गर्दै हुनुहुन्छ यो 30 लाखको पैसा चाहिँ कहाँ खर्च भयो भन्ने कुरामा चाहिँ यहाँ कता कता कसरी कुन कुन ठाउँमा खर्च भयो भन्ने कुरो फरफार भयो होला, हरेक कुरामा भयो होला। तर जुन पीडा छ, अघि मेघराजीले भन्दै हुनुहुन्थ्यो 12 जना कर्मचारी हुनुहुन्छ, 5000 दिएर उहाँलाई अहोरात्र खटाइन्छ, अनि काम भएन भनेदेखि तैँले पैसा खाएको छस् किन गरिस् भने उहाँहरूमाथि पीडा थपिन्छ। तर यस्ता अनावश्यक ठाउँमा चाहिँ पैसा खर्च गरिन्छ र नेपाल सरकारको राज्यको पैसा चाहिँ हामी चाहिँ दुरुपयोग भएको भन्छौँ।
र यहाँलाई म सबभन्दा चाहिँ मैले भन्नुपर्दा हात्तीकै पीडा लिएर बोल्नुपर्दा मैले चाहिँ संस्थाको दुईवटा कार्यकाल चाहिँ त्यहाँको अध्यक्षको रूपमा काम गरेको, त्यहाँभित्रको मैले पीडा बुझेको छु, हात्तीको समस्या कसरी के छ भन्ने कुरा बुझेको छु र त्यहाँ सबभन्दा आर्थिक कठिनाइको कुरा बुझेको छु र त्यस कारणले गर्दाखेरि भए जस्तो काम गर्न सकिराखेको छैन। र अहिले आएर मैले आज भन्नुपर्छ, यहाँ अघि धेरै कुराहरू पनि उठे। यहाँ पर्यटनको रूप नाममा हरेक हिसाब किताबमा चाहिँ पर्यटनको कुरामा हात्ती जोडिन्छ। हाम्रो ठाउँमा पर्यटनको क्षेत्र छ। यहाँ 108 शिवलिङ्ग, यो पनि एउटा पर्यटक क्षेत्र हो। कृष्ण सुम्की पर्यटक क्षेत्र हो। हाम्रो चाहिँ मिनी माउन्टेन पर्यटक क्षेत्र हो, बटवृक्ष पर्यटक क्षेत्र हो। यो कुरालाई पर्यटनको रूपमा लिन सक्यो भने हामी मान्छौँ यो हुँदै हुँदै सलकपुरदेखि हरेक कुरामा चाहिँ पर्यटनका लागि चाहिँ कुरा मानिन्छ। तर यहाँहरू सबैलाई कस्तो लाग्छ? यदि मेरो कुरामा सहमत छैन भने छैन भनिदिनु होला, छ भने यहाँहरूलाई कस्तो लाग्छ? हात्तीको नाममा यहाँ पर्यटन गर्न चाहिँ मिल्दैन। अब यहाँ हरेक क्षेत्रमा हात्ती भनेर देखाउने कुरा गर्ने। मलाई अहिले आउने बित्तिकै यहाँ अगाडिपट्टि चाहिँ मन्दिरलाई कुन कामको लागि पैसा दिएको थियो, पछाडिपट्टि यत्रो ढङ्ग छ, सबै हात्तीको नक्सा बनाइएको छ। मेची खोलामा हात्तीको नक्सा बनाइएको छ। हरेक अटोमा चाहिँ हात्ती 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 भनेर छानिएको छ। अब यो हात्तीको नाममा मलाई लाग्छ यहाँका हामी पीडितहरूले, यहाँका पीडामा बसेका मान्छेहरूले मलाई लाग्छ भोलिकै दिनमा यसको विरोध गरेर यो अटोमा राखिएको जुन ब्यानर छ नि, डिभिजन वनको को पैसा होला, यो पैसा सही ठाउँमा छैन, यो सबै खोलिनुपर्छ। हरेक क्षेत्रमा चाहिँ हात्ती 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 भनेर अब हात्तीको नाम यस क्षेत्रमा रहनु हुँदैन। हात्ती पीडा हो। र मलाई लाग्छ यदि यहाँहरू मान्नुहुन्छ भने, यहाँलाई आवश्यक ठान्नुहुन्छ भने यहाँ हात्ती हेर्न कोही आउँछ भने त्यसलाई खेद्नुपर्छ हामीले। हात्तीको पर्यटनको रूपमा बाहिर बाहिरदेखि मान्छे आएर, कहाँ कहाँदेखि आधिकारिक मान्छे आएर हाम्रो समस्या सुल्झाउनका लागि आउँछ, समस्या पीडा हेर्न आउँछ र यसको निराकरण गर्नका लागि र सहयोग गर्नका लागि कोही आउने हो भने हामीलाई स्वागत छ। हात्ती आउँछ अरे, बाहुण्डाँगीमा हात्ती छ अरे, हरेक भन्दा चाहिँ यहाँ हात्ती हेर्न आउनेहरू पर्यटकको रूपमा आउँछ भने यसमा चाहिँ मेरो चाहिँ मान्य छैन, यहाँलाई मान्य छ भने मेरो भन्नु केही पनि छैन। र हात्तीको नाममा हरेक क्षेत्रमा जहाँ पनि हात्ती, होमस्टे हात्ती, कृषक हात्ती, अनि के अरे त्यो घुम्न जाने ठाउँ के त्यो हात्ती, यहाँ हात्ती, त्यहाँ हात्ती, उहाँ हात्ती, यो हात्तीको कुरा अब हाम्रोमा जिउँदो हात्ती आउँछ, त्यसको पीडामा त्यसलाई चाहिँ कसरी समाधान गर्ने, त्योसँग कसरी बच्ने हो, यी अनेकका फोटो र मूर्तिको हात्ती हामीलाई चाहिँदैन। अबका दिनमा यस्ता काममा चाहिँ दुरुपयोग पैसा चाहिँ राज्यको पैसा दुरुपयोग नहोस् भन्न चाहन्छु म। मलाई लाग्छ अहिले मेचीनगर प्रमुख हुनुहुन्न, मलाई लाग्छ यस्ता काम कुन कुन काममा कहाँ कहाँबाट खर्च आयो, एनजिओ आइएनजिओ गैर सरकारी संस्थाहरूले पनि यस क्षेत्रमा खर्च गर्दा के नगरपालिकामा चाहिँ सामाजिक विकास शाखामा चाहिँ त्यहाँ गएर चाहिँ इन्ट्री गरेर कुन काम गर्दैछु भनेर चाहिँ काम गर्नुपर्छ र त्यसले मान्यता दिइसकेपछि मात्रै काम गर्नुपर्छ। मलाई लाग्छ यस सिस्टमले भएको छैन। त्यसकारण मेरो कुरा म बेसी बोल्न चाहन्न। यहाँ पैसा हामीले देखेका छौँ हरेक क्षेत्रमा, अनुपातक क्षेत्रमा जुन कुराले हामीले सहयोग गर्दैन त्यस क्षेत्रमा चाहिँ राज्यको पैसा दोहन भइराखेको छ। यस विषयमा खोजी गर्ने काम यहाँ आज कुरा भएको छ, हामीलाई प्रश्न होला। यस विषयमा म कुरा गर्छु र विशेष गरेर डिभिजन प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्छु, यहाँ चाहिँ यहाँदेखि यस क्षेत्रमा भएको पीडा जुन छ, यहाँका मान्छेको पीडा जुन छ, जुन अवस्था छ, त्यस क्षेत्रमा खर्च गर्नका लागि सहयोग गरिदिनुहुन्छ भन्ने मैले आशा राखेको छु।
र मलाई सम्बोधन गरिराख्नु भएको छ, तपाईँहरूले पनि मलाई देखिराख्नु भएको छ, मेची खोलामा एउटा क्यामेरा लिएर कुदिराखेको मान्छे भनेर चिन्नुहुन्छ। तपाईँहरूले जति बुझ्नुभएको छ, तपाईँहरूले बुझ्नुभएको छ। र मलाई यस कार्यक्रममा बोलाएर दुई शब्द राखिदिने अथवा यहाँ अहिले भइरहेको जुन चाहिँ यो 30 लाखको कुरा उठेको छ, डिभिजन वन कार्यालय झापाले 15 लाखको कार्यक्रम गर्ने अनि मेचीनगर नगरपालिका वार्ड नम्बर 4 ले 15 लाखको काम गर्ने भनेर जुन शीर्षकमा पैसा छुटिएर आएको छ, अहिले सदस्य पवन परालीले पनि भनेर जानुभयो, 3टा काम वार्डले सम्पन्न गरे। मेरो प्रश्न वार्ड कार्यालय साथै हाम्रो मेची सब डिभिजन वन कार्यालयलाई मेरो प्रश्न, यो 15 लाखबाट 3टा कार्यक्रमबाट चाहिँ यो कुन समुदायको, यो समुदायको मान्छेहरूको सहभागिता थियो कि थिएन? मेरो प्रश्न त्यहाँ हो। मेरो प्रश्न वार्ड नम्बर 4लाई अर्को एउटा मेरो प्रश्न के हो भने, हात्ती मैत्री होमस्टे र हात्ती मैत्री कृषक मात्रै समुदाय हो कि यो उपस्थित आम समुदाय पनि कृषक हो, यहाँको मान्छे हो? समुदायमा आधारित काम गर्ने भनेर, समुदायलाई सम्बोधन गर्ने भनेर राज्यले 30-30 लाख रुपियाँ विनियोजित गरेको पैसा मध्येमा 4 लाख रुपियाँ पैसा वार्ड नम्बर 4 मा आएको छ भने आज 4 भागमा 3 भाग यो आम उपभोक्ताहरू चाहिँ यो कार्यक्रमबाट किन वञ्चित हुनुभयो? यो मेरो प्रश्न चाहिँ मेची सब डिभिजनलाई साथै वार्ड नम्बर 4लाई, किनभने त्यो अटोमा तपाईँहरूले देख्नुहुन्छ त्यो फोटो त्यो मैले नै खिचेको फोटो हो, तर त्यो कार्यक्रममा मलाई नै सोधिएको छैन, मलाई नै थाहा छैन त्यो शीर्षकमा कति पैसा आयो भनेर। तर यहाँ आम समुदायले मलाई सोधेको कुरा चाहिँ तपाईँ पनि त त्यहाँ हुनुहुन्छ, तपाईँ पनि त जोडिनु भएको छ भनेर मलाई अघि बिहान पनि यहाँनिर आउँदै गर्दा मलाई भन्नुभयो, सोध्नुभयो। अब यसको जवाब चाहिँ प्रश्न मलाई मेची सब डिभिजनले र वार्ड कार्यालयले चाहिँ मलाई प्रश्न पारिदिनु पर्यो, मेरो सहभागिता चाहिँ कहाँसम्म थियो भनेर। मेरो सहभागिता यति हो, मैले गर्ने यो वातावरणमा रहेका कुराहरू, वन, वन्यजन्तु, हावा, पानी र मान्छे, यो चिज संरक्षण गर्नुपर्छ भन्ने हिसाबले लागेको। तर संरक्षण कसका लागि गर्ने भन्दाखेरि यही समुदायको लागि गर्ने हो। समुदायको हित विपरीत गरेर त कुनै पनि काम गर्न सकिँदैन। संरक्षणका कुरा गर्ने, संरक्षणका कुरा गर्दाखेरि समुदायको लागि गर्ने हो, पहिला त समुदायलाई नै गर्ने हो नि। त्यो वन वातावरण चाहिएको कसलाई? समुदायलाई हो। तर समुदायलाई नै पन्साएर जति पनि कार्यक्रम गरिन्छ त्यो दुईटा मात्रै समुदाय त होइन होला, समुदायभित्र त तपाईँ हामी सबैजना अटाएको होला। र मलाई यहाँनिर आउने गरेको अभियोग अर्को पनि एउटा छ, तपाईँलाई पनि त आउँछ होला, तपाईँ पनि त दिनरात हात्तीमा हिँड्नुहुन्छ हो, तपाईँहरूले बुझ्नुहुन्छ। भोलि तपाईँहरूका पनि कुनै नानीहरू भोलि गएर उच्च शिक्षा लिने क्रममा वातावरण विज्ञान र वन्यजन्तु विज्ञान पढ्यो भने त्यति बेला तपाईँहरूका नानीहरूले पनि त्यति बेला चाहिँ बुझ्नेछन् र तपाईँहरूलाई पनि प्रश्न चिन्ह खडा गर्नेछन्। यो चाहिँ मेरो समुदायलाई मेरो एउटा अनुरोध हो, यो वन वातावरण र वन्यजन्तु कतिको हामीलाई आवश्यक छ भन्ने कुरा। आवश्यक छ भन्दैमा राज्यबाट आएका नीति नियमहरू चाहिँ सम्पूर्ण उपभोक्ताले चाहिँ महसुस गर्न पाउनु पर्यो भन्ने मेरो कुरा हो, मेरो बुझाइ त्यो हो। भोलि कुनै पनि यो समुदायले चाहिँ प्रश्न चिन्ह खडा गर्न नपरोस्। जसरी अघि हाम्रो अग्ला वक्ता मेघराज खड्काज्यूले कुरा राख्नुभयो नि, यो हात्ती मैत्री, मानव हात्ती सहअस्तित्व यो राज्यले नै ल्याएको नीति हो। यसमा चाहिँ राज्य नै लाग्नु पर्यो। तपाईँ हामीले राज्यको हामीले पठाएका जनप्रतिनिधिहरूलाई नै भन्नु पर्यो कि नीति बनाउँदाखेरि चाहिँ हाम्रो ठाउँमा यो अवस्था छ, तपाईँहरूले त्यहाँनिर चाहिँ ध्यान दिनु पर्यो भनेर चाहिँ हामीले निर्वाचित गरेर पठाएका जनप्रतिनिधिहरूलाई राख्ने प्रश्न हो।
सर्वप्रथम आज यो कार्यक्रम यहाँ हुन गइरहेको छ। यो थुप्रै विषयहरू उठेको छ। विषय उठेपछि चाहिँ हामीले आफ्ना कुराहरू राख्नुपर्छ, आफ्नो धारणाहरू राख्नुपर्छ, जे हो त्यो सत्य कुराहरू यहाँ राख्नुपर्छ भन्ने उद्देश्यका साथ आज म यहाँ उपस्थित भएको म जानकारी गराउन चाहन्छु। उहाँहरूले वार्ड अध्यक्षज्यूलाई निम्तो गर्नुभयो कि गर्नु भएन मलाई थाहा भएन, मलाई चाहिँ निम्तो थियो, त्यसो हुँदाखेरि म यहाँ उपस्थित भएको छु। यहाँ अघि नै कुरा आइहाल्यो 30 लाखको कुरा, जुन चाहिँ डिभिजन वन कार्यालय, त्यसै गरी वन तथा वातावरण मन्त्रालय कोशी प्रदेशको चाहिँ मार्फत मेचीनगर 4 मा आएको भन्ने कुराहरू तपाईहरुले अघि नै सुनिहाल्नुभयो। जस मार्फत मेचीनगर नगरपालिका वार्ड नम्बर 4 मा 3 वटा कार्यक्रमहरू वडा कार्यालयको आधिकारिक रूपमा सम्पन्न भएकै हो, जसमा एउटा घरबास सम्बन्धी कार्यक्रम, अर्को बाँसको डटपेन र बाँसको जराहरूबाट चाहिँ एउटा सिपमूलक कार्यक्रम र अर्को एउटा अटोको छतहरूमा अटोको हुड र त्यसमा चाहिँ प्रचारात्मक ब्यानरहरू चाहिँ राख्ने कार्यक्रमहरू मेचीनगर 4बाट सञ्चालन भएको हो। र यसो हुँदै गर्दाखेरि त्योभन्दा बाहेकका अन्य 15 लाख पैसाहरू चाहिँ डिभिजन वन कार्यालयले मैले जानकारी भए अनुसारले त्यो मेचीनगर वडा कार्यालयसँग पनि चाहिँ समन्वय भएको मैले देखेको छैन, मैले बुझेको छैन, म आफू जानकार नभएको पनि हुन सक्छु। त्यसो हुँदाखेरि आज यो बाहुण्डाँगी एउटा हात्तीको क्षतिग्रस्त ठाउँ, मानव र हात्ती लामो समयदेखि द्वन्द्व भइरहेको ठाउँमा यसरी हात्तीको नाममा आएको पैसाहरू चाहिँ मान्छेले अहिले एउटा चाहिँ आवेगहरू त्यो पैसा कहाँ गयो भनेर हिसाब किताब खोज्नु यहाँको आम मान्छेको चाहिँ जवाबदेहिता हो, उहाँहरूले खोज्न पाउनुहुन्छ भन्ने कुराहरू हो। र मैले अरू धेरै कुराहरू मैले राख्नु छैन, किनभने मैले वडा कार्यालय मार्फत यहाँ भएका हामीले गरेका कार्यक्रमहरूको चाहिँ एउटा प्रेस विज्ञप्ति मार्फत के के भएका हुन् त्यो कार्यक्रमहरूको हिसाब किताब र त्यसको सत प्रमाणसहित हामी केही दिनमा मैले वार्ड अध्यक्षसँग पनि मैले चाहिँ कुरा गरेको छु, उहाँले राख्नुहुनेछ आधिकारिक रूपमा, अथवा त्यो ढिलो भयो भने म आफै पनि कार्यालयको तर्फबाट म आफै पनि आधिकारिक के भएको त्यो कुराहरू म तपाईँहरूसँग राख्छु। र म फेरि पनि यो नवगठित आरआरटी टिमलाई म बधाई तथा शुभकामना दिन चाहन्छु।
चर्न आएर यहाँ हाल्न, तर त्यही इन्डियामा त्यत्रो जङ्गल छ। यी कोलाबारी फरेस्ट त हामीहरूले देखेका छौँ नि, त्यो कटेर नै यहाँ आउने हो। हाम्रो यहाँ जङ्गल कहाँ छ? तेलपानीको बहुबन्न छ, कति टाढा छ, तर त्यहाँ चाहिँ हात्तीले रुचाउने कुनै रोपण गर्न सक्दैन ती बिरुवाहरू, तर यहाँ मेची बगरमा रोप्नुपर्छ भनेर किन भन्छ? यसको पछाडि के छ यो बुझ्दिनलाई म आग्रह र अनुरोध गर्न चाहन्छु। र इन्डियन पक्षहरू वास्तविक भन्ने हो भने हामी धेरै अगाडिदेखि यो विषयमा भुक्त भोगिरहेका छौँ। भारतले हामीहरूलाई या निरीह देखेर हो, या हाम्रो कमजोरीलाई देखेर हो, या फाइदा बुझेर हो। म अहिलेसम्म आइपुग्दा म वडा अध्यक्ष पनि थिएँ 54 सालको, नीलकण्ठ दाई र हामीहरू नै हो, अहिले नै भनिदिन्छौँ, नियमले मिल्दैन थियो। दुईटा हतियार खरिद गर्ने मान्छे हामी हो। मैले त्यति बेला काँधमा बन्दुक बोकेर हिँडेँ। किन हिँडेँ? मलाई पक्रेर पुलिसले जेलभित्र हाल्यो भने मेरो बाउ गुनासो गर्दैनथे, तर एउटा मान्छे जेलभित्र बस्यो भने त्यसलाई छुटाएर ल्याउन सकिएनछ भने सधैँभरि दोषी हुन्छ भनेर पहिला वडा अध्यक्ष त्यो बन्दुक बोकेर हिँड्यो। किन भन्दा अब हात्तीलाई गोली हान्नुपर्छ, गोली हानिसकेपछि इन्डियाले रोक्छ, इन्डियाबाट रोकिदियो भने नेपालमा यति क्षति हुँदैन। नभन्दै त्यस्तै थियो। हरेक मिटिङमा, ट्रान्सबाउन्ड्री मिटिङमा म पनि गएको छु। नेपालबाट कुन अवस्थामा जान्छन् र के गर्छन्? एउटा पदिया हैसियत हुन्छ, यहाँबाट डिएफओ साहब जानुभयो भने त्यहाँको बडा बाउ पठाइदिन्छ एउटा वनको, त्यतिसम्म हेप्छ। त्यो भोगेको मान्छे हामीलाई थाहा छ। यहाँ एउटा हात्ती घाइते भयो भने भोलिदेखि रोक्छ। अस्ति भर्खर तपाईँ हामीलाई थाहा छ, हात्तीले यति विदण्ड मचायो। यहाँ 1 नम्बर वार्डमा एउटा हात्ती मरेपछि आज देख्नु परेछ कतिको त्यो सङ्ख्याको हात्ती आएको छ भनेको यहाँका मान्छेको अनुभव छ। हामीले यतापट्टि अलिकति गऱ्यौँ भने त्यतापट्टि रोक्छ। अर्थात् भन्न खोजेको के हो भने बाहुण्डाँगीमा सरासर आएर अनि यहाँ एउटा पढाइन्छ यो करिडोर हो भने, के हो करिडोर भनेको बुझेछ? थाहा छैन? करिडोर भन्दै सकियो। यो चरण क्षेत्र हो बाहुण्डाँगी हात्तीको। कथा सुन्नुहोस् न, बाहुण्डाँगी कति सालदेखि सुरु भएको र यहाँ के थियो, यो बाघ लाग्थ्यो, हात्ती पछि मात्रै आउन थालेको। यतिको सङ्ख्या हात्ती आउने पनि होइन र यो हात्तीको चरण क्षेत्र गरेर हिँड्ने यो करिडोर पनि होइन, यो बाटो पनि होइन। उनीहरूले विशुद्ध यहाँ पठाएको। म त यति आग्रह गर्न चाहन्छु, यदि समयमा यदि त्यो तारबारलाई व्यवस्थित गरियो भने, चुस्त र दुरुस्त हामीले राख्न सक्यौँ भने यो ठुलो सङ्ख्या हङ्गा हात्ती नेपालमा पस्दैन, यहाँका मान्छेको बाली संरक्षण हुन्छ। त्यो एउटा विनम्र आग्रह गर्न चाहन्छु। आज यति पैसा छुट्यो, आज हेर्नुहोस् मान्छे 5000 रुपियाँ, 12 जना कर्मचारी यहाँ काम गर्छन्। यहाँका 2 जना प्राविधिक कर्मचारी झापा जिल्लाकै अहिले वनको हाकिम साहब यहीँ हुनुहुन्छ, उहाँहरू दक्ष कामदारको रूपमा हामीहरूले पाएका छौँ। एउटा दिव्य बुझेमा हामी बाहिरका मान्छे होइनौँ, बाहुण्डाँगीकै मान्छे हौँ, हात्तीको पीडाबाट पीडित रहेकै मान्छे हौँ, यथार्थ पीडा तपाईँ हामीले भोगेका मान्छे हौँ। पूर्व वक्ता मित्रहरूले भएको कुरा, यथार्थ कुरा सम्पूर्ण राखी पनि सक्नुभएको छ। र आज एकै ठाउँमा मेयर साहब पनि भेटे, उपमेयर मेयर साहब पनि भेटे, त्यसरी नै डिएफओ जिल्ला वन कार्यालयका प्रमुखज्यू पनि एकै थलोमा आएको भेट्दा दुईटा कुरा सर्वप्रथम त म राख्न चाहन्छु। बाहुण्डाँगीमा अघि पनि उद्घोषक मेरो सहोदर मित्र नेकपा माओवादीका जिल्ला कमिटी सदस्य हाम्रो साथी मेघराज खड्काज्यूले स्वागत मन्तव्यमा अलिकति कुरा उठाउनु पनि भयो कि मैले एउटा निरज दाई हुनुहुन्थ्यो, राजीनामा दिएर बस्नुभयो भनेर सर्वप्रथम म राजीनामाबाट सुरु गर्न चाहन्छु। म एउटा क्यान्सर बिमारीबाट पीडित व्यक्ति, औषधि उपचार गराइरहेको थिएँ र धेरै कुद्नु दौडधुप गर्नुपर्ने भएको हुँदा मेरो स्वास्थ्य अनुकूल रहेन। तपाईहरूले अत्यन्त ठुलो आशा र भरोसा म उपरमा गर्नुभएको थियो। तथापि मेरो घर बाहुण्डाँगी नै हो। नेपाल अधिराज्यभरि कहीँ पनि जग्गा छैन, जग्गा छ भने यही चौकी लाइनमा छ। सबै साथीहरूले वैकल्पिक खेती भनेर चिया लगाउनु भएको छ। मेरो जग्गामा अहिले पनि चिया छैन, धान र मकै नै म लगाउँदैछु र यी छ नेपाल अधिराज्यभरि कहीँ पनि छैन। म स्वास्थ्यको कारणले मैले राजीनामा दिएको हो, अरू विषयमा केही पनि छैन। यो कुरा सर्वप्रथम तपाईँहरूलाई प्रश्न पार्न चाहन्छु। मैले अब किन जोड्दैछु भने बाहुण्डागी अत्यन्त ठुलो हात्ती प्रभावित क्षेत्र रह्यो। म पढ्ने सिलसिलामा काठमाडौँमा बस्दा पनि, काठमाडौँ त्रिचन्द्र कलेजमा बस्दा तत्कालीन अवस्थामा त्यहाँ मन्त्री हुनुहुन्थ्यो, अहिले पनि नाम म बिर्सिदिनँ, वन मन्त्री सिद्धराज ओझा भन्ने हुनुहुन्थ्यो, डिएफओ साहबहरूलाई थाहा पनि होला। उहाँकोमा यहाँको समस्या ल्यायो भने त्यति बेला वनले गृहमा पठाउँथ्यो, गृहले वनलाई पठाएको अवस्था थियो। तर अहिले समय अत्यन्त फेरिएको छ, यहाँसम्म आइएको छ। र एउटा यहाँ फेन्सिङ गर्ने कामहरू भए साबिक हामी बाहुण्डाईमा आउँदा। अब भाग्यवश या दुर्भाग्यवश के भनौँ, बाहुण्डागी गाविसलाई मेची नगरपालिकामा समायोजन गरेर लगियो, हामी नगरवासी हुन पुग्यौँ। अब यो गढवासी भएको कि नगरवासी भएको धेरै कथा व्यथा छ। मैले मेयर साहब आउँदा यहाँको दुःखको कुरा मात्र गरेको हो, मेयर साहबलाई मैले घोचेको चाहिँ पिटिक्कै होइन। किनभने बाहुण्डागी हात्ती समस्या थियो, हात्ती यहाँका समस्या रहेको थियो। तत्कालीन अवस्थामा बाहुण्डागी साबिक गाविस रहँदा यहाँ पछि जनप्रतिनिधिहरू 54 सालको निर्वाचन पछाडि ठुलो 10 वर्ष ग्याप भयो, त्यति बेला कर्मचारीले चलाएको अवस्था थियो। यहाँ मेची नगरपालिकामा बसेर बाहुण्डागीमा फेन्सिङको काम भइसकेको थियो, यो फेन्सिङ लगाइएको थियो। यो फेन्सिङको रेखदेख को गर्ने भन्ने कुरामा आउँदा डिएफओ साहबलाई पनि मैले सुनाइरहेको छु। जिल्ला वन कार्यालय, एनटिएनसी, मेची नगरपालिका, तत्कालीन अधिकृत बाहुण्डाईको तर्फबाट यी म अहिले इतिहास साँची छ, नीलकण्ठ तिवारी यी हुनुहुन्छ, सबैजना बसेर यो फेन्सिङको रेखदेख गर्ने चाहिँ समुदायलाई हस्तान्तरण गरेको भनेर यहाँका समुदायलाई यो फेन्सिङ चाहिँ हस्तान्तरण गर्ने हुँदा एउटा संस्था यहाँ जन्म्यो। यहाँका मान्छे मेयर साहबलाई मैले पहिला।
आदरणीय जनसमुदायहरू, आज हामी यो बाहुण्डागीको पीडा हामीले जहिले भनिरह्यौँ, जहिले सुनिरह्यौँ, यहाँसम्म आइपुग्दा आज हात्ती मैत्रीको निम्ति जिल्ला वन कार्यालय यो यथार्थ तथ्याङ्कै होला। यद्यपि अहिले डिएफओ साहबले यसको आधिकारिकता पुष्टि गर्नुहुनेछ। अब यो बाहुण्डागीलाई हात्ती चरण घोषणा गर्न नेपाल राज्य नै लागेको हो कि भन्ने हामीले बुझिसक्यौँ। आज त्यो पर तारबार लगाएर तारबारको गेट लाउँदाखेरि हात्ती रोकिने एउटा कामदारले 5000 तलब दिएको छ, मध्यरातिसम्म त्यो खट्छ, त्यसले 5000 पाउनको निम्ति हार गुहार गर्नु परिरहेछ। तर हात्ती हेर्न आऊ संसारभरि बाहुण्डागीलाई हात्ती चरण क्षेत्र भनेर चिनाउनको निम्ति आज 30 लाख पैसा चाहिँ यहाँ दिइराखेको छ। अब हामीले बुझ्ने के हो? अब बाहुण्डागी चाहिँ राज्य नै लागेको हात्ती चरण क्षेत्र घोषणा गर्नको निम्ति हो कि होइन त भन्ने यहाँ प्रश्न उब्जिन्छ। आज यो कार्यक्रममा जति बोले पनि हामी बोलिरहेका छौँ, तर यहाँ यो उपस्थिति म देख्दैछु कसले बोल्ने एउटा टिलपिल भएको पिलो निचार्नको निम्ति एउटा मुख नभएको पिलो टिलपिल हुन्छ नि, कसैले खोतालिदियो भने पिचकेरी हाल्छ नि। आज त्यस्तै यहाँ उकुस मुकुस देखिन्छ, कोही बोल्न सक्दैनन्। हामी के अब यहाँ अहिले हामी जति बोल्दैछौँ, हामी कि यहाँ यी मर्नुपर्छ कि बाँच्नुपर्छ भनेर हामी बोलिराखेका छौँ। हाम्रो उद्देश्य यदि राज्य लागेको भने हामीलाई स्थानान्तरण गरोस्, हाम्रो जग्गाको मूल्य हामी पायौँ भने हामी छोडिदिन्छौँ, तर हाम्रो बाली बिरुवा चराएर हात्ती मैत्रीको नाममा यहाँ अहिले देखिरहेको को कोले गरिरहेको छ यसको छानबिन हुनु पनि पर्छ र आम बाहुण्डागीवासी जाग्दछन्, हामी जाग्दछौँ। किनभने हामीले हाम्रो बास उठ्छ भने हामी पनि अब त्यत्तिकै बस्न सक्दैनौँ। हामीले अहिलेसम्म बाहुण्डागीको यो आज जुन रकम देखिरहेछ, अब यहाँ प्रमुख अतिथि मेयर साहेब आउनुहुने भन्दा अगाडि हामीले बोल्नु परिरहेछ। अहिले हामी फेरि
प्रति प्रश्न पनि गर्छौँ। यहाँ विभिन्न पार्टीको प्रतिनिधित्व गर्दै हुनुहुन्छ, पार्टीको पनि आधिकारिक धारणाहरू पनि राख्नुहोस् कम्तीमा। यो के अब चरण क्षेत्रै घोषणा गर्ने हो, सबैले हो भने हो भनिदिनुहोस् आधिकारिक, जनतालाई रण भुल्नमा नपार्नुहोस्। आज आएर हात्ती रोक्नुपर्छ भन्ने, अनि कार्यक्रम चाहिँ हात्ती रोक्ने छ कि हात्ती चराउने छ? अहिले आएको कार्यक्रम के हो? हात्ती रोक्ने हो कि हात्ती चराउने हो? त्यस कारणले जिल्ला वन कार्यालयले यो नेपाल सरकारको आधिकारिक निकाय हो, कम्तीमा हाम्रो बाहुण्डाहीको पीडा बुझिदिनुहोस्। तपाईँहरू पनि एउटा मानव हो, मानिस हो। हाम्रो दिनरात अहिले देख्नुभयो भर्खरकै घटनाहरू, यहाँ चाहिँ दुईजना मान्छे मार्यो, हात्ती पनि अब प्रसङ्ग हात्ती पनि मर्यो बिचरा। अब त्यो एउटा अन्जान पशु हो, तर जुन एउटा ठुलो राज्यबाट हाम्रो।
आभार प्रकट गर्दै तपाईहरुप्रति हार्दिक अभिवादन भन्न चाहन्छु। वास्तवमा आज विशेष महत्त्वपूर्ण दिन र यो दिन ल्याउनको लागि यो आरआरटीले जे जसरी यो अवस्थामा पुगेर यो आजको अवस्था सिर्जना गर्नुभयो, त्यसको लागि यो आरआरटीलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। वास्तवमा हामीले हाम्रो क्षेत्रको लागि हात्ती समस्या र चुनौती दुईटै हो भन्ने कुराहरू हामीमा सदैव उजागर भइरहेको र सदैव द्वन्द्व गरिरहेको हुन्थ्यो। तथापि यो पछाडि समयमा नेपाल सरकारको कोशी प्रदेश कार्यालयका प्रमुखज्यू नै यो हात्तीलाई पर्यटनसँग जोडिनुपर्छ र यसको सही समाधान त्यहीँबाट निक्लिनुपर्छ भन्ने अवधारणामा उहाँ मात्रै होइन, उहाँसँग लाग्नुहुने थुप्रै बौद्धिक व्यक्तित्वहरूले पनि यो मानव हात्ती द्वन्द्वलाई चाहिँ पर्यावरणसँग जोडिनको लागि एउटा राज्यको ठुलै बजेट लाएर एउटा कार्यक्रम पनि भएको थियो, जो को पैदल यात्रा हाम्रै मेची नगरको 4 नम्बर वार्डबाट सुरु भएको थियो। तर वास्तवमा हात्ती समस्या पनि हो, हाम्रो लागि चुनौती पनि हो। र वास्तवमा हामी आफैले अघि भन्दै हुन्थ्यो निरज दाई, त्यो बेलामा उहाँले मात्रै र उहाँको वडामा मात्रै होइन, त्यो बेलामा प्राय प्राय सबै वार्डहरूमा हाम्रो 9 नम्बर, 8 नम्बर, 1 र 2 होला त्यति बेलाको वार्डहरूमा ती हतियारहरू खरिद भएका थिए र ती हतियारहरूले हात्तीलाई सदुपयोग गर्ने गरेको पनि थियो। पछि माओवादीको द्वन्द्वकालमा ती जहाँ जहाँ जो जोसँग थिए ती हतियारहरू माओवादी कालमा उहाँहरूले लानुभयो। तर अब के गर्ने त? वास्तवमा हामीले द्वन्द्व गर्ने, अघि भन्यौँ नि द्वन्द्व, वास्तव मानव हात्ती द्वन्द्व यो सहअस्तित्वको कुरा कसरी आउन सक्छ? वास्तवमा हात्ती हात्तीकै ठाउँमा बस्ने, हामी मानव मानवकै ठाउँमा भए यो द्वन्द्वको कुरा हुँदैन थियो। वास्तवमा उहाँ जङ्गलमा बस्ने जङ्गली जनावरहरूलाई जङ्गलमा व्यवस्थापन गर्न नसक्दाखेरि उहाँहरूले पनि आफ्नो जीविकोपार्जन, आफ्नो जीवन बच्नको लागि खानेकुराहरू खोज्दै गर्दाखेरि तपाईँ हामीप्रति आक्रामित भए, तपाईँ हामीले लगाएको अन्नबालीहरू खाएर उहाँहरू पनि बाँच्नुपर्ने अवस्था आयो। र आज त्यही कुराहरूलाई लिएर अहिले पछिल्लो समयमा त्यसको निदान चाहिँ पर्यावरणसँग जोडेर गर्नुपर्छ भन्ने ध्येय यहाँका बौद्धिक सर्कलका मान्छेहरूले लिएको छ। तर वास्तवमा आम देशमा बस्ने तपाईँ हामी जस्तो सबै मान्छेहरू यो हात्ती मरेर मारेर यहाँ आउनु हुँदैन, यो हामीलाई चाहिँदैन भन्ने हुन्छ। यहाँ न पर्यटन देखेर डलर रोप्ने न डलर फलाउने कुराहरू भएको छ। वास्तवमा अब अहिले यो हात्ती चाहिँ सबैले प्रोटेक्सन गर्ने हैसियतमा यो विश्व वन्यजन्तु संरक्षणले पनि लगानी गर्ने भएको हैसियतले नै होला नि। अब यो सहअस्तित्वको कुरा लिएर अघि अटोमा पर्चा गाड्दै गर्दा सहअस्तित्व भन्दै गर्दा ती आइएनजिओ मार्फत विश्व ब्याङ्कको पैसाहरू आउने भएको हैसियतले गर्दा पनि हात्ती हात्ती संरक्षण भन्ने कुराहरू आएको छ। तर हात्ती जस्तै थुप्रै वन्यजन्तुहरू छन्, संरक्षणकै हैसियतमा छन्। तर जब जब त्यसले आफ्नो क्षेत्र छोडेर तपाईँ हामीलाई दखल गर्न थाल्छ तब मान्छेले त्यसको प्रतिकार गर्न थाल्छ। र वास्तवमा हात्तीको लागि पनि तपाईँ हामी अहिले बाहुण्डाँगीमा सबै राजनीतिक दल एकै ठाउँ भएर र यहाँका बौद्धिक व्यक्तित्वहरू एकै ठाउँ भएर एउटा निर्णयमा पुगेर यसको विकल्प के त? यो पर्यटनसँग जोडेर सहअस्तित्व हुन सक्दैन भने यसलाई के गर्ने त? खोलामा गएर छेक्ने, सबैजना छेक्ने, सबैजना जाने, अघि भनेको जस्तो हतियार लिने, हतियार उठाउने, यो सबै कुराहरू मान्छे सबै एक भयो भने त्यो पनि सम्भव त होला। हिजोको जस्तो छैन, हिजो प्रहरी प्रशासन यहाँ प्रशस्त थिएनन्, जे गर्दा हुन्थ्यो, अहिले त त्यो छैन। ठाउँ ठाउँमा प्रहरी प्रशासन छ, कानुनले नमानेको कुरा। तथापि पनि कानुन र राज्य जनताले चाह्यो भने उलटपुलट हुन्छ भन्ने कुराहरू तपाईँ हामीले देखेका छौँ। हामीले थुप्रै वर्ष मानेका राजाहरू तपाईँ हामी एक भएर फ्याँकी गए भने हात्ती त्यत्रो ठुलो कुरा त होइन। वास्तवमा यो राज्यले अलिक बढी लागि परेर मित्र राष्ट्र भारतलाई नै यो परराष्ट्र मन्त्रालय मार्फत दबाब दिने भनेदेखि थुप्रै महिना उहाँहरूले पालेर त्यसलाई प्रोटेक्सन गरेर राख्न सक्छन्। मात्र 2-3 महिना चाहिँ उहाँहरूले ल्याएर अघि भने जस्तो चराउन ल्याएर उहाँहरू टिमै आएर ड्रोनबाट हेरेर हात्ती कहाँ छ कहाँ गयो भन्ने रेखाङ्कन गरेर जिपिएसबाट हेरेर बाली जुन बेलामा हुन्छ त्यही बेलामा ल्याउनुहुन्छ। त्यो भएकोले गर्दा पनि हामीलाई अघि भनेको जस्तो यता हात्ती मऱ्यो यता हात्तीलाई गोली हान्यो भने उहाँहरू आफै धपाएर दिउँसोदेखि नै जसरी मान्छेलाई गाईगोरु हामीले खेच्छौँ त्यसरी नै उहाँहरूले हात्ती खेद्दै लाने हामीले देखेको पनि हो। अब अहिले त्यो अवस्थाबाट गुज्रिएर अब अहिले द्वन्द्वको कुरा छोडेर।
अब हिन्दीमा एउटा कहावत छ, फेरि उही बात भन्ने, फेरि त्यही कुरा भन्ने, फेरि त्यही कुरा भन्नु पर्यो। अब पुल कलभर्ट बिजुलीको कुरा गर्नुभन्दा पनि हात्तीले बाली लगाए खाइदिइहाल्छ, घर भत्काइदिइहाल्छ, ज्यान बच्छ कि बच्दैन भन्ने चिन्ता गर्नुपर्छ। त्यस कारणले अब त्यसैलाई भन्नु पर्यो। अब निकैजना साथीहरूले भनिसक्नुभयो। अब म लामो कुरातिर नगइकन म चाहिँ छोटकरीमा के भन्छु भने यहाँ एउटा पत्र प्राप्त भएको रहेछ, अघि पढेर सुनाउनु भयो छोटकरीमा होइन। अब यो सबै पढ्न पनि लामो छ, फेरि पढौँला, ठिकै छ। थुप्रो पैसा छ, अब किन ध्यान सम्बन्धित ठाउँमा जाएर चरो मार्नु पर्यो। अब ग्याटिसले हान्दाखेरि चरो चाहिँ यता बसेको छ, ग्याटिसले उता हान्यो भने मर्ला भने जस्तो भयो। किनभने रमेश भाइले भन्नुभयो सिक्कल किन्ने पैसा छैन, फाँडफुँड गर्ने, अब त्यो फाँडफुँड गर्दा त ग्लोब पनि लाउनुपर्छ, त्यो पनि छैन होला, के छैन होला, धेरै कुरा छैन। तलब नपाएर नगरपालिकासँग मागेको छ। अब नगरपालिकाको नयाँ आर्थिक वर्ष सुरु भएछ, अब कहिले दिनुहुन्छ, कहिले पाउनु। मान्छेलाई त यो महिनाको तलब त यो महिनाभरि नै चाहिने हो नि। प्रक्रिया एउटा के छ भने अर्को महिना लागेपछि दिने भन्ने छ। अब 6 महिना 8 महिना पाएन भने उसलाई व्यवहारमा कति अप्ठ्यारो हुन्छ। अनि अस्ति 3-4 महिना अगाडि हाम्रो 4 नम्बर वार्ड कार्यालयमा म पनि आफ्नो कामको लागि आउँदा एकजना महिलाले भन्नुभयो, त्यो हात्तीको राहतको कुरा चल्दाखेरि 1 वर्ष भइसक्यो खै दिएकै छैन भन्नुहुन्थ्यो। उहाँको मात्रै होइन होला, अरूको पनि छ होला नदिएको। र त्यस्तो अप्ठ्यारो भएको बेला यहाँ लाखौँ लाख खर्च गरिएको छ, किन यतापट्टि ध्यान गयो जिल्ला वन कार्यालयको? मलाई चाहिँ अचम्म लाग्यो। तपाईँले त्यो तलबै भुक्तानी दिएको भए, त्यो तारबारलाई व्यवस्थित गरिदिएको भए, चाहिँ त्यहाँ साधन सम्पन्न बनाइदिएको भए, वा चाहिँ नि त्यो पहुँच मार्ग भनेर हामीले सुरु गरेका छौँ, कसैले आँखा फुटेका मात्रै हुन्छन्, देख्दै देख्दैनन्। भोट दिएर हामी त आँखै चिम्ले आँखै हेरेर दिन्छौँ, पाइसकेपछि चिम्लिन्छन्। यत्रो मुलुकमा पैसा बर्बाद भएको छ। यो एउटा बाटो ग्राभल मोटरेबल बाटो, राति ट्र्याक्टर लिएर खेद्न सक्ने, गाडी लिएर खेद्न सक्ने, सशस्त्रको जनपदको मान्छेहरू आउँदाखेरि गाडी लिएर शिरतिर कहाँ छ के छ भनेर खेद्न सक्ने, मान्छे मार्न आउने हात्ती मार्न नआउने आयो नियम, यसो मार्न नभए भने खेद्नु त हुन्छ नि त, खेद्न सकिन्छ भनेर कति वर्षदेखि हामीले त्यो बाटो भन्यौँ, त्यसमा ध्यान छैन। अब पर्यापर्यटन पर्यापर्यटन, अब यो त के भने गायत्री जप्ने जस्तो लगाइदिने बेला हो केही मान्छेहरूलाई। जुरुको उठ, छ भने जनेसमा आउनु, छैन भने एउटा मालसमा आउनु, त्यो पनि छैन भने त्यसो भए पर्यापर्यटन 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 दिनभरि भन भने जस्तो भयो। अब हात्तीको पर्यटन चितवनमा हुन्छ, बर्दियामा हुन्छ, दाङमा हुन्छ, जहाँ पालेर घेराबन्दी गरेर खाना दिएर राखेको छ। अब यहाँ इन्डियाको हात्ती, मैले अस्ति पनि भने त्यहाँ आक्रोशित कुरा गर्नुपर्छ, अन्याय भएपछि विद्रोह पनि हुन्छ। हात्ती इन्डियाको नियम बनाइदिए हात्तीको राजनीतिक सीमा हुँदैन भनेपछि त हामीले इन्डियाको मात्रै होइन, त्यो नेपालको पनि हो भनेको। म यहाँ नेपालको नागरिक हो, त्यहाँ नक्सलमा बस्नेलाई नागरिकता दिएको छैन। किन नदिने भनेको भन्दा राजनीतिक सीमा मानेर पारी बस्नेलाई उतै दिने, यता बस्नेलाई यतै दिने भनेर पारीको मान्छेलाई नागरिकता नदिएको। म कति सालदेखि सानै केटाकेटीदेखि नक्सल गइरहेको छु, दिँदैन त मलाई नागरिकता।
किन भन्दा त नेपालको होस्, तँलाई उतै दिन्छ भने जस्तै हात्ती इन्डियाकै हुन्। तर नियम के बनाइयो भने हात्तीको देश हुँदैन भनेर नियम बनाइयो। हाम्रा ठुला मान्छेलाई कहाँ पार्टीमा कहाँ चाहिँ सेमिनारमा बोलाएर दारू पानी खुवाएर स्वाट सही गरायो। मूर्खाले सम्भव हुने नहुने कुरा नबुझी सही गरिदियो। थुप्रै उदाहरण छन्। मैले यो राम राणाजी चाहिँ मन्त्री हुँदाखेरि पारीको चाहिँ तरकारी र के अरे चामल धान बन्द गरिदिनुहोस् न अनि पो यहाँ खेती हुन्छ भन्दाखेरि एनके सर त्यो चाहिँ सम्झौतामा हामीले रोक्न नपाउने भन्ने छ भन्नु। अस्ति कहाँ सुल्काइहालेको रहेछ, कलकत्तामा हो कि दिल्लीमा हो, कहाँ बोलाएर खाजा पानी दिएर सही गराइहाल्यो, मान्नु पर्यो। नेपालको प्रतिनिधिले गरेको त्यो नीलकण्ठ तिवारीले मात्रै गरेको, गोपाल बुढाथोकीले मात्रै गरेको हुँदैन। त्यो अधिकार प्राप्त भएर गएपछि त नेपालकोले गरेको, इन्डियाकोले गरेको, भुटानकोले गरेको भन्ने हुन्छ। त्यसरी चिप्लियाको आधारमा हात्ती इन्डियाको मात्रै होइन भन्ने हो, हात्ती प्रष्ट रूपमा इन्डियाको हो। अब होइन हाम्रा पनि हुन् भने त्यहाँ महानन्द वाइल्ड लाइफ सेन्चुरी छ सिलगढी मासतिर, त्यस्तै बनाउँ यहाँ पनि। हाम्रो घर जग्गाको पैसा दिनु कुन माइकालालसँग कति पैसा रहेछ हामी हेर्छौँ, हाम्रो त्यो हामी जान्छौँ। राम्रै दियो भने बरु विदेशै पनि जाउँला, तिमीहरूको हात्ती यहाँ पाल्छौ भने। तर हात्ती पनि यहीँ ल्याइदिने, बाघ पनि यहीँ ल्याइदिने, स्याल पनि यहीँ ल्याइदिने, हामीलाई पनि यहीँ बस भन्ने चाहिँ मिल्दैन भन्ने हाम्रो जिरा हो र यो कुरा सही पनि हो। अब डिएफ साहबलाई एउटा बाध्यता होला, माथिबाट वन मन्त्रीजीले डन्ठा हान्नुहुन्छ, त्यहाँ हात्ती तलमाथि होला, मान्छे मऱ्यो भने छोडिदियो तर हात्ती चाहिँ जोगाउ भने होला। त्यसो भएर अप्ठ्यारो परेको छ, तपाईँहरूलाई पनि केही अप्ठ्यारो होला छ, तर पनि अब के भने सत्य कुरामा तपाईँहरू पनि जानु पर्यो, सकिँदैन। अब बाघ जोगाउनु पनि सकिँदैन, हात्ती जोगाउनु पनि सकिँदैन, हामीलाई पनि कुट्छन्, हामी कुटाइ खान पनि सक्दैनौँ। भएन भने बरु म तपाईँको जागिरै छोडिदिन्छु, साला जे हुन्छ हुन्छ भन्न तपाईँले पनि सक्नु पर्यो। किनभने तपाईँ चाहिँ एउटा हाकिम हुने, मलाई चाहिँ हात्तीले मार्ने भयो भने कस्तो ठुलो अन्याय हुन्छ। त्यो कुरा चाहिँ तपाईँहरूले पनि बोल्नु पर्यो। हुन चाहिँ के भने चेन अफ कमान्ड भन्छ, माथि गएले बोलेपछि हुकुमको जवाब छैन, हुन्छ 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 हजुर भन्दै यसरी सर्नुपर्छ। तर कति बेर त्यसो गर्ने? अब हामीले चाहिँ यहाँ पीडा।
एउटा फेसबुकमा एउटा सूचना पोस्ट भएको मैले देखेँ। आरआरटीका वर्तमान अहिलेका संयोजक सुमन कार्कीको पेजबाट पोस्ट भएको एउटा सूचना अथवा त्यो जानकारी पत्र पाउँदै गर्दा श्रीमान वार्ड अध्यक्षज्यू मेची नगरपालिका वार्ड नम्बर 4 को कार्यालयसँग सम्बन्धित भएर डिभिजन वन कार्यालयसँग चाहिँ सम्झौता भएको जुन एउटा परिपत्र देख्दै गर्दा त्यो परिपत्र र त्यहाँको कार्यनीति र त्यहाँ भएका एस्टिमेटहरूको विषयमा मेरो पनि गम्भीर ध्यानाकर्षण भएकै हो। अब यो ध्यानाकर्षण भइसकेको विषय त धेरै उठान भइसकेको छ। हामी मानव र हात्तीबीचको द्वन्द्वलाई न्यूनीकरण गर्नुपर्छ भन्ने उद्देश्य राखेर लामो समयदेखि जीवन जवानी नै समाप्त गरेका युवा व्यक्तित्वहरू पनि यहाँ हुनुहुन्छ। पर्यटनको विषयलाई लिएर एक किसिमको एउटा आवाज उठाउने व्यक्तित्वहरू पनि समाजमा उत्तिकै हुनुहुन्छ। त्यसैले अघि नै धेरै कुरा आइसकेको छ। सर्वप्रथम मानिसको बसोबास, मानिसको अन्नको ग्यारेन्टी, मानिसको चाहिँ बारीनालीको ग्यारेन्टी सर्वप्रथम हो। त्यस पछाडि मात्रै हात्तीहरूलाई कहाँ व्यवस्थापन गर्नुपर्छ, जङ्गलमा व्यवस्थापन गर्ने कुराहरूमा चाहिँ जिल्ला वन लागोस्, पर्यटनका कुरा लिएर लाग्नुहुने व्यक्तित्वहरू लाग्नुहोस् भन्न म चाहन्छु। र यहाँ लामो समयदेखि रसाकसी भइ नै रहेको छ। मानव र हात्तीबीचको द्वन्द्वलाई सहअस्तित्वमा ल्याएर पर्यटनको विकास गरेर हात्ती देखाएर पर्यटनको विकास गरी यहाँ चाहिँ डलर फल्छ भन्ने एउटा समूह पनि त्यति नै लागिराख्नु भएको छ। त्यसैले यो कदापि हुन सक्दैन, यो कदापि हुन सक्दैन। किनकि एउटा पसिना बगाएर कत्रो कत्रो बनाएका सुपारीका बोटहरू खाउँ खाउँ लाउँ लाउँ भएर चाहिँ जस्ती हुँदै गरेका अन्न बालीहरू आज हात्तीले तहस नहस गर्दै गर्दा रु 3000 रुपियाँ पैसा लिनका लागि कति किसानहरू चाहिँ रोइ कराई गरेर डुल्नु परिरहेको अवस्था छ। आज 50औँ बोट 100औँ बोट सुपारीहरू नष्ट गर्दै गर्दाखेरि त्यो कृषकको मनमा कस्तो पीडा परेको होला त्यो पनि बुझ्न जरुरी छ। त्यसैले अब यहाँनिर धेरै कुरा नगरौँ। अघि 1 नम्बर वार्डको विषयमा पनि कुराहरू आयो। एउटा कुरा छ जोसँग सम्बन्धित छ भन्ने विषय धेरै कुरा लागु हुन सक्छ। 4 नम्बर वार्डले सम्झौता गरेर काम गरिरहेको अवस्था यहाँ हामीले देखेका छौँ। त्यसैले अब यो विषयमा भ्रष्टाचार भयो होलान्, यो विषयमा अनियमितता भयो होलान्, यो विषयमा चाहिँ नक्सा देखाएर एकतिर ढुङ्गा हानेर एकतिर शिकार गर्ने कामहरू भयो होलान्, जनप्रतिनिधिको नाममा, अभियन्ताको नाममा रकम दुरुपयोग गर्ने व्यक्तिहरूको समूह पनि हाबी भयो होलान्, कुनै युवाहरूलाई परिचालन गरेर युवाहरूलाई चाहिँ अगाडि सारेर आफू अँध्यारोमा बसेर दुई पैसा कमाउने समूहहरू पनि हाबी भयो होलान्। तर यो सबै कुराहरू कहाँ गएर ठोकिन्छ भन्दाखेरि अहिले आउँदै गर्दा हामी भित्रको सराइरहेको घाउमा अझै मलमपट्टि हुने ठाउँमा नुन छर्केको जस्तो भएको छ। त्यसैले हात्तीको नाममा नौटङ्की गर्ने, हात्तीको नाममा पर्यटनका कुराहरू गर्ने र हात्ती मानव बसोबास गरिरहेको ठाउँमा चाहिँ हात्तीलाई चाहिँ देखाएर, अघि हरिदाईले भने जस्तो हात्ती देखाएर चाहिँ पर्यटनको विकास गरेर चाहिँ मानव बस्तीलाई चाहिँ मानव अस्तित्वलाई चाहिँ समाप्त पार्ने जुन खेल भइरहेछ, यो विषयमा सबैले आवाज उठाउन जरुरी छ। त्यसैले हामी।
स्वाभाविक रूपमा समाजमा प्रश्नहरू उठ्छन्। ती प्रश्नहरूलाई जवाबदेही निकायले जवाब दिने प्रक्रिया लोकतन्त्रमा एउटा स्वाभाविक प्रक्रिया हो। यसलाई हामीले अतिशयोक्ति रूपमा कसैले पनि लिनु हुँदैन। त्यस्तै आजको यही सन्दर्भमा आयोजित यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, कार्यक्रमका विशिष्ट अतिथिज्यू, कार्यक्रममा सहभागी हुनुभएका अतिथि महानुभावहरू तथा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सविस्तारपूर्वक पूर्ववक्ता साथीहरूले आफ्ना भनाइ राखिसक्नुभयो। भर्खरै मात्रै प्रदेश सरकार मार्फत प्राप्त भएका 30 लाख रुपियाँ मध्ये जिल्ला वन डिभिजन कार्यालयबाट खर्च गरिएको 15 लाख रुपियाँ र मेचीनगर वडा नम्बर 4 ले खर्च गरेको 15 लाख रुपियाँको विषयमा पनि हामीले सविस्तार सुन्यौँ र मलाई विश्वास छ जिम्मेवार निकायले, अख्तियारी प्राप्त निकायले आम जनसमुदायबाट उठेको प्रश्नको चित्तबुझ्दो जवाब र खर्चहरूको पारदर्शिता प्रस्तुत गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र म यति भन्दै गर्दाखेरि पनि एउटा कुरा यहाँहरूलाई के भन्न चाहन्छु भने, हिजो मात्रै मलाई मानव हात्ती द्वन्द्व व्यवस्थापन तथा वातावरण संरक्षण मञ्चका पदाधिकारी साथीहरूले उहाँहरूको कार्यालयमा निमन्त्रणा गर्नुभएको थियो र उहाँहरूले आगामी वर्षको लागि केही प्रस्तावनाहरू, केही मागहरू सविस्तार लेख्ने कुरामा सहयोग पुर्याइदिनुहोस् दाइ भनेर मलाई उहाँहरूले सहयोग मागे पश्चात म हिजो दिनभरि त्यस कार्यालयमा खटेर आज यहाँ आएको छु। र त्यहाँको एउटा अत्यन्तै दुःखलाग्दो कुरा म यहाँहरूलाई के सेयर गर्न चाहन्छु भने, उहाँहरूले त्यहाँ के भन्नुभयो भने, इलेक्ट्रो फेन्सिङ एरियामा फडानी गर्न उहाँहरूसँग सिक्कल छैन, त्यो सिक्कल किन्ने पैसा नभएको कुरा पनि लेखिदिनुहोस् न दाइ भनेर मलाई भन्नुभएको थियो। कर्मचारीले समयमा तलब नपाउने कुरा त आफ्नो ठाउँमा छँदैछ। जङ्गल त्यहाँ झाडी फाड्न जाँदाखेरि हातमा लाउने पन्जा छैन, त्यो पन्जा किन्ने पैसाको लागि पनि एउटा अनुरोध लेखिदिनुहोस् न दाइ भनेर मलाई हिजो मात्रै भन्नुभएको थियो। हाम्रो अवस्था त्यति दयनीय छ। त्यो इलेक्ट्रो फेन्सिङमा काम गर्ने श्रमिक दाजुभाइ दिदीबहिनीहरूसँग त्यहाँ झाडी फाड्ने हतियार सिक्कल छैन, हातमा लाउने पन्जा छैन, खुट्टामा लाउने गम्बुट छैन। हामी त्यतातिर हाम्रो ध्यान आकृष्ट भइरहेको छैन, तर हामी कता बहकिँदैछौँ। यो बहकिने कुराबाट समाजलाई एउटा सही ट्र्याकमा ल्याउने कुरामा हामी सबै एकजुट हौँ। यस क्रममा जिल्ला वन कार्यालय पनि एउटा सम्बद्ध निकाय भएको हुनाले यहाँहरूको पनि म ध्यान आकृष्ट गराउन चाहन्छु। आदरणीय वन अधिकृतज्यू, हामीलाई विश्वास छ जङ्गली जनावरको संरक्षण गर्नुपर्छ। यस मानेमा हामी जङ्गली जनावरको संरक्षण गर्नुपर्छ भन्छौँ कि ती जङ्गली जनावरहरू जङ्गलमा बस्छन्। त्यो संरक्षण गर्नुपर्छ भनेको मानव बस्तीभित्र संरक्षण गर्नुपर्छ भनेको होइन, तिनीहरूलाई जङ्गलमै संरक्षण गर्नुपर्छ। तिनीहरूको खाने व्यवस्था जङ्गलमै हुनुपर्छ। तिनीहरूलाई खानको लागि हाम्रो धान खान आओस्, हाम्रो कोदो मकै खान आओस् भनेर भनिएको होइन। त्यसतर्फ हामीले कति कार्यक्रमहरू झापा जिल्लामा सञ्चालन गर्यौँ।
हाम्रा सामुदायिक वनहरूमा वन्यजन्तुहरूलाई पालन पोषण गर्नको लागि, तिनीहरूलाई हुर्काउनको लागि, तिनीहरूलाई अनुकूल वातावरण बनाउनको लागि सामुदायिक वनका कार्यक्रमहरू के कति आएका छन्, ती कुनै आजसम्म हामीले जानकारी प्राप्त गर्न सकेका छैनौँ। तर विडम्बना के छ भने हामी मानव बस्तीभित्र जङ्गली जनावरको अस्तित्व खोज्दैछौँ। मानव बस्तीभित्र जङ्गली जनावरको अस्तित्व होइन, जङ्गलमा जङ्गली जनावरको अस्तित्व खोज्ने कुरातर्फ हामी लागौँ। सायद मानव सभ्यता भनेकै त्यही हो। आज पनि बोर्डिङ स्कुलमा केटाकेटीले किताब पढेको हेर्नुभयो भने डग्स लिभ्स इन क्यानल भनेर लेखेको हुन्छ, डग्स लिभ्स इन बेडरुम भनेर लेखेको छैन। बेडरुममा कुकुर बस्दैन, यद्यपि प्र्याक्टिस त होला बेडरुममा राखेको, त्यो गलत प्र्याक्टिस हो। कुनै पुस्तकमा डग्स लिभ्स इन बेडरुम भनेर लेख्नु भएको छ भने ल म त्यो सामना गर्न तयार छु, त्यो लेखिँदैन। त्यसकारण जङ्गली वाइल्ड लाइफ पनि lives in their habitat, that means जङ्गल। त्यसकारण जङ्गलबाट कहिलेकाहीँ ती जङ्गली जनावरहरू, अविवेकी जङ्गली जनावरहरू ज्ञान छैन, हाम्रो मानव बस्तीमा आउन सक्छन्। त्यो कुरालाई हामीले स्वीकार्नुपर्छ। त्यसको एउटै उपाय हो, तिनीहरूलाई सुरक्षित रूपमा उनीहरूको वासस्थानतर्फ फर्काउने हो, यहीँ पाल्ने कुरा चाहिँ होइन। त्यो उनीहरूलाई सुरक्षित रूपमा वासस्थानतर्फ फर्काउने कुरामा हाम्रा कार्यक्रमहरू के के हो? ती कुनै कार्यक्रमहरू आज हामीसँग आएका छैनन्, हामी बहकिएका छौँ। त्यसकारण नबहकियौँ। आज उपरान्त जङ्गलबाट आउने जङ्गली हात्तीहरूलाई उनीहरूको वासस्थानतर्फ सकुशल फर्काउने कुन कुन अभ्यासहरू हामी गर्दैछौँ, ती अभ्यासहरूमा लाग्ने खर्चहरू के के हुन्, तिनीहरूलाई मानव बस्तीमा आउन नदिन गरिने प्रयासहरू हाम्रा के के हुन्, तिनीहरूको लाग्ने बजेट के के हो भन्ने कुरातर्फ मात्रै हामी केन्द्रित हौँ। त्यसदेखि बाहेक मानव बस्तीमा सहअस्तित्वको नाममा हामीले यो विषयलाई विषयान्तर गरेर समाजमा ठुलो एउटा समस्या हुँदाहुँदै अर्को ठुलो समस्या द्वन्द्व निम्त्याउने काम नगरौँ। हामी सबै जवाबदेही बनौँ। र
म राजन कार्कीको तर्फबाट नमस्कार। विशेष त यो कार्यक्रम किन हुँदैछ भन्ने कुरा हामीलाई त्यति थाहा भएन। मलाई अघि मात्र कल भएकोले यहाँ उपस्थित भएको हो। यो धेरै यो 30 लाखको बारेमा फेसबुकमा रोइलो चाहिँ देखेको हो, तर के के भइरहेको हो भन्ने कुरा हामीलाई खासै थिएन। त्यहाँनिरको कुराहरू देखेर के भइरहेको भन्ने कुरा मात्रै थाहा भएको हो। नभए त्यत्रो धेरै यो 30 लाखको बारेमा जस्तै 1 नम्बरमा हामीलाई त्यो विषयमा थाहा नभएपछि 4 नम्बरको कुराहरू त्यति धेरै थाहा थिएन। समग्रमा भन्नुपर्दा यो विषय त्यति मलाई चाहिँ अन्यल अन्यलै लागेको हो, त्यो 30 लाखको बारेमा के भइरहेको छ भन्ने कुराहरू। अब भन्नै पर्दा यो बाहुण्डाँगीमा हात्ती भनेको चाहिँ समस्या नै हो भन्ने लाग्छ मलाई। हात्ती मैत्री कदापि हुन सक्दैन भन्ने मलाई त्यो प्रश्न लाग्छ। यो समस्या हो, बिल्कुलै समस्या हो। हामीले हात्ती रोक्नकै लागि नै पहल गर्नुपर्छ। हात्ती चराएर, हात्तीलाई यहाँनिर देखाएर, हात्ती मैत्री गरेर मानव समुदाय र हात्ती चाहिँ एकै ठाउँ सिर्जित हुन सक्छ भन्ने मलाई कदापि पनि लाग्दैन त्यो कुरा। हात्ती रोक्ने नै हो हामीले तारबार। जस्तै पूर्व यहाँनिर चाहिँ हात्तीको अध्यक्ष हाम्रो सागर कार्की हुँदाखेरि एकपल्ट हामीले 4 नम्बरमा त्यतिखेर घेराबारा लगाएर त्यहाँनिर ताला लाउने कार्यक्रम गर्नुभएको रहेछ। त्यही सिलसिलामा हामीले पनि सशस्त्र क्याम्प, प्रहरी चौकी, मेचीनगर 1 सम्पूर्ण राजनीतिक दलहरू बसेर त्यो तारमा चाहिँ ताला लाउने कार्यक्रम गर्दाखेरि धेरैजनाबाट विवाद आयो। तारमा ताला लगाऊ, गेट बारहरू सबै ताला लगाइदिउँ 6 बजेबाट भन्दा आखिर त्यो विवाद किन आइरहेको त्यो कुरो म पनि अहिले पनि अन्यलमै छु कि त्यतिखेर राति ताला लगाइदिउँ भन्दाखेरि किन विवाद आयो, हात्ती ल्याउनु नै पर्छ भन्ने एक खालको त्यतिखेर मलाई लागेको थियो क्या। त्यहाँनिर विवाद आउँदै गर्दा त्यो उयो लागेको थियो। तसर्थ त्यहाँ यहाँनिर एक खालको हात्ती यो भित्र पस्योस् भन्ने समुदायहरू पनि हुनुहुन्छ कि भन्ने मलाई लाग्छ। हामी समस्या नै हो हात्ती, हात्तीलाई जसरी पनि नियन्त्रण गर्नै पर्छ, रोक्नै पर्छ। भित्र पसेर तपाईँको मानव धन जनधनको क्षतिहरू त्यति नै भइरहेको हुन्छ। अब त्यो लाभान्वित तपाईँको बाली नाली नष्ट गर्दाखेरि त्यो बाली नाली नष्ट गरेको त्यसको रकमहरू हस्तान्तरण गर्नलाई त्यसलाई अब बार बार कुदिरहनु पर्ने, त्यो 10,000 पाउनको लागि अरू 5-7 हजार खर्च गर्नुपर्ने आवश्यक भइरहेको छ।
अब हात्ती मुख्यतः हाम्रो क्षेत्रकै समस्याको रूपमा हात्तीको पीडा छ। आज त क्षेत्र मात्रै नभएर यो कोशी प्रदेशकै तराईभरि नै हात्तीको पीडाले जनतालाई समस्यामा पारेको छ, राज्यलाई पनि झकझगाएको छ। यो हात्तीको प्रवेश र यसले पार्ने प्रभावका बारेमा कसरी न्यूनीकरण गर्न सकिन्छ, नियन्त्रण गर्न सकिन्छ भन्ने बारेमा थुप्रै ठाउँमा बहसहरू भएका छन् र त्यो बहसहरूमा म पनि कतिपय ठाउँमा सहभागी छु। यो कति सालदेखि हात्ती आउन थाल्यो थाहा छैन, मलाई 33 सालदेखि थाहा छ। 33 सालबाट निरन्तर यो हात्तीको पीडा हामीले भोग्नु परेको छ। 33 सालदेखि थाहा पाउने कतिजना हुनुहुन्छ थाहा छैन, तर मैले चाहिँ निरन्तर भोगेर आएको छु। प्रत्येक वर्ष 5 पटक मेरो बारीमा हात्ती नबसेको दिन हुँदैन। त्यसो हुँदाखेरि हात्तीबाट हुने पीडा र क्षतिको बारेमा जसले प्रत्यक्ष रूपमा अनुभूति गरेको छ उसलाई जति पीडा बोध अरूलाई हुँदैन। यो जिस्किने ठाउँ हो भने पनि आउँछ मलाई पनि जिस्किन, रेला गरौँ होइन। अब सिरियसली कुरा गर्ने ठाउँमा हो भने त्यसरी नै बसिदिनु। म फेरि पनि आग्रह गर्छु तपाईँहरूलाई, सरकारका निकायहरूमा यसका बारेमा पटक पटक छलफल गरिएको छ। यो 18 किलोमिटर फेन्सिङ लाउने पहिलो मिटिङमा म पनि छु। मैले डिएफओको नाम बिर्सेँ, एकजना भण्डारी डिएफओ हुनुहुन्थ्यो, इन्द्रमणि भण्डारी हुनुहुन्थ्यो। यहाँबाट एनके दाई, म, नेपाली कङ्ग्रेसबाट चाहिँ राम कटेल लगायतका साथीहरू हामी जिल्लामा गएका थियौँ। पहिलो बैठकमा यो समस्या समाधानका निमित्त म यो प्रस्ताव गर्दैछु भनेर भन्नुभयो। यसको परिकल्पनाकार ती हुन्, तर पछि हामी काङ्ग्रेस र एमाले मैले गरेको र तैँले गरेको भनेर यहाँ झगडा गऱ्यौँ। यसको परिकल्पनाकार, यसको प्रस्तावक उनी हुन्। उनले वर्ल्ड ब्याङ्कमा मन्त्रालय मार्फत पेश गरे, तर मन्त्रालय मार्फत नै जान्थ्यो। वर्ल्ड ब्याङ्कमा गएर वर्ल्ड ब्याङ्क मार्फत यो चाहिँ फेन्सिङको तारको निमित्त स्वीकृत भएर पैसा आयो। कार्यान्वयन नेपाल सरकारको सम्बद्ध निकायहरूले गरे। यो फेन्सिङ वेयर लगाएको कतिको अनुभूति गर्नुभएको छ, मैले अनुभूति पनि मैले पनि गरेको छु। त्यो 7 वर्ष 6-7 वर्ष यहाँबाट हात्तीको फ्लो कम्ती भयो। मैले कम्ती मात्रै भन्छु, मलाई चाहिँ अलि निकै नै कम्ती भएको भन्ने मलाई थाहा छ। यहाँबाट हात्ती तलबाट पृथ्वीनगरबाट छिर्यो, पृथ्वीनगरबाट छिरेर तलबाट जलजलको जग्गा हुँदै हात्ती फेरि यताबाट प्रवेश गर्न खोज्यो, यता प्रवेश गर्न सकेन, हात्ती यता फर्क्यो। ती हात्तीहरूलाई हामी रैथाने हात्ती भन्यौँ। जिल्ला वन कार्यालयले राखेको रेकर्डमा रैथाने भनेका बारेमा पनि मेरो विमति छ, रैथाने केलाई भन्ने। त्यसो भएको हुनाले गर्दाखेरि हामी कहाँमा हाम्रै भूगोलमा यी सधैँभरि यी हुर्किने यी जन्मिने हात्तीहरूको सङ्ख्या एकदम न्यून छ। उतैबाट आएका हात्तीहरू यता जान खोज्दाखेरि रोकिएका हुन्। अहिले कम्ती छ, अहिले यतै बस्ने हात्ती कम्ती छ। त्यसो भएको हुनाले गर्दाखेरि हात्तीका बारेमा यो फेन्सिङ लगाएर धेरै राहत भएको छ। हरिदाई यसको भूमिकामा प्रत्यक्ष रूपमा यसको नेतृत्व गरेर आउनुभयो, अरू सबै साथीहरूले सहयोग गर्नुभएको छ। अब हात्तीको पीडा कहाँ कहाँ छ त भन्ने पनि घरिघरि बहस हुन्छ नगरमा। बाहुण्डाँगी मात्रै छ, 4 नम्बरमा मात्रै छ भनेर मलाई साथीहरूले प्रश्न गर्नुहुन्छ। कहाँ छैन हात्तीको पीडा? कम बेस कता कता हो, 4 नम्बरमा अलिक बढी हो कि 1 नम्बरमा त्यस पछाडि हो कि 1 नम्बर र 4 नम्बर उति उति नै हो कि, कसले नापेको छ र? हात्तीको पीडा मेचीनगर भूगोलको हकमा भन्ने हो भने जङ्गल किनारका क्षेत्रहरूमा सबैमा छ, सबैतिर हात्तीको पीडा छ। त्यसो भएको हुनाले गर्दाखेरि कथा बताएर मात्रै भएन, समाधान चाहिएको छ जनतालाई। त्यो कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा 75 सालको चैत्रमा तत्कालीन सांसद राम कार्कीलाई हामीले भन्यौँ, उहाँ लाग्नुभयो, शक्ति बस्नेत वन मन्त्री हुनुहुन्थ्यो। बारम्बार भन्दा पनि नटेरेपछि उहाँले एउटा शब्द बोल्नुभयो, तपाईँ यो बारेमा मिटिङ राख्ने भए राख्नु, छैन भनेदेखि मन्त्रालय अगाडि अनसन बस्छु नि भन्नुभएको हो। सत्य कुरा भन्नुपर्छ। त्यस पछाडि एउटा मिटिङ बस्यो। मन्त्रालयको अधिकारीलाई केसम्म थाहा रहन्छ भने यो क्षतिपूर्ति बापतको केही रकम जिल्ला सरकारले दिने चाहिँ त्यतिखेरसम्म कोशीले दिन्थ्यो। मैले यसको नाम भने, कोशीले दिन्थ्यो। त्यो कोशीले दिन्छ, त्यस कारणले गर्दाखेरि 10,000 प्राप्तिका निमित्त 1.5 वर्ष धाउँदा पनि मान्छेले पाएको छैन भनेर मैले त्यो मिटिङमा भन्दाखेरि ठुलो मिटिङ थियो, राम्रो मिटिङ थियो। सबै पीडा यहाँको अवस्था जम्मै जम्मै टोटल ब्रिफिङ गरियो र त्यस्तो हो र भन्नुभयो। तपाईँको डिएफओलाई सोध्नुहोस् त यहीँबाट भनेर फोन लाउँदाखेरि पछि हो भन्ने कुरा भइसकेपछि त्यतिखेर त्यो चाहिँ सोझै तल यो राहत बापतको रकम पठाउनका निम्ति त्यतिखेरमा प्रोसेस गरिएको कुरा पोहोरदेखि मात्रै भयो होला। कति भयो? तल यतैबाट प्राप्त गर्ने कुरा भर्खर भर्खर भयो होला है, पोहोरबाट बन्यो, पोहोरदेखि भयो भनेको भन्दा 75बाट सुरु गरेको 75, 76, 81मा भनेपछि हाम्रो लेन्दी प्रोसेस प्रक्रिया वन्यजन्तुको काम गर्ने निकाय त्यो कोसीमा मात्रै छ। यो वन्यजन्तुको क्षतिबाट पाउने पैसा चाहिँ कहाँबाट दिने भनेर लामो समय लाग्यो। मैले चाहिँ यो राज्यको प्रोसेसको लेन्दी प्रोसेसको कुरा हो। मैले हामी त्यो बिचमा कन्टिन्यू लागिरह्यौँ। त्यतिखेर नगर प्रमुख विमलजी हुनुहुन्थ्यो, हामी सबै मिटिङमा छौँ। त्यसो भएको हुनाले गर्दाखेरि हामी यो बारेमा निरन्तर सकेसम्म लागिरहेको कुरा स्मरण मात्रै गराउन खोजेको। यो फेन्सिङ वेयर कहिल्यै यो बिग्रिँदैन भनेर उनीहरूले भनेको थिएन। त्यतिखेर यहाँ समितिलाई हस्तान्तरण गरेको मिटिङमा त्यो एउटा कार्यक्रममा म पनि छु, हामीले प्रश्न उठाएको, यसको संरक्षण दुःख पनि कुरा पनि नगरिकन नगर प्रमुखसँग कुरा पनि नगरिकन नगरपालिकाको बोर्ड ब्यानर आएर राखेर चाहिँ भ्रष्टाचारी मुर्दाबाद भन्दा त के हो भने जनताकै हो नि त नगरपालिका त। म त 5 वर्षको हो, अच्छा हाम्रै हो नगरपालिका, हाम्रै नगरपालिकालाई हामीले त्यसरी गर्नु हुँदैन कि भन्ने मेरो सानो मन दुःख पनि पछि भाइहरूलाई बोलाएर मैले बोलाएँ, के हो यो तपाईँहरूको कुरा, किन यसो गर्नुभएको भने पनि त्यस पछाडि संवादहरू केही भए। मैले के भन्न खोजिरहेको भनेदेखि यी तमाम विषयहरूका सन्दर्भमा हामीले छलफलको माध्यमद्वारा टुङ्गो गर्नुपर्छ। यसपालि पनि 10 लाख रुपियाँ पैसा मर्मतको लागि राखेको छ। अलिकति पैसा बाटो यो गाडी कुदाउन पाएदेखि सजिलो हुन्थ्यो, हात्ती हाहा गरेर खेल्न सजिलो हुन्थ्यो भनेर विगतमा पनि प्रदेश सरकारले 25 लाख राखेको कार्यान्वयन भएन भने सुन्छु। यसपालि पनि 10 लाख रुपियाँ अलिकति राखेको छ, 10 लाख रुपियाँ मर्मतकै लागि राखेको छ, तलबको लागि भन्दा 7 लाख राखेको छ। अब हेरालुको कुरा के हो भने हेरालुको बारेमा हामीले हेरालु बन्नुपर्ने भएको छ, संवाद गर्नुपर्ने छ। हामीले हेरालुलाई पैसा पुग्दैन भने थप्नुपर्छ, कहाँबाट थप्ने हो, छलफल गर्ने हो बेलैमा। तर हेरालु राखेर हेरालुको ड्युटी के हो, त्यसको ड्युटी पुरा भएको छ कि छैन त्यो पनि हेर्नुपर्ने हो। ब्याट्री बिग्रियो त बेलामा भन्नु पर्यो नि, तार चुडियो त यहाँको चुडियो भन्नु पर्यो नि, सामान स्टक राख्नु पर्यो। त्यसका लागि स्टक राख्नुपर्ने यदि खालको हो भने विश्लेषण गरेर हामीले कहाँ स्टक राख्ने, स्टक राख्नु पर्यो र चुडिने बित्तिकै बनाउनु पर्ने सकिने हो भने त्यो बनाउनु पर्यो। बिस्तारै बिस्तारै यी एउटा टेक्निसियन, सामान्य टेक्निसियन यी पो उत्पादन गर्नुपर्ने हो कि बा हेरालुका साथीहरू हुनुहुन्छ कि, यी तमाम बारेमा हामी छलफल गर्दैनौँ, यो बारेमा सार्थक छलफल गर्दैनौँ। मेची नगरपालिकामा पैसा माग्न एकैचोटि जान्छौँ, मेची नगरपालिकाले पैसा दिएन भने दिएन भनेर रिसाएर हिँड्छौँ। मेची नगरपालिकाले दिएको पैसाको बारेमा पनि हिसाब बुझाउनुपर्छ, सरकारले हेर्छ अहिले। त्यसो भएको हुनाले गर्दाखेरि यी सबै विषयमा हामी गम्भीर हुनपर्छ, किनभने सबैले साझा समस्याको रूपमा बुझौँ। हात्तीले काङ्ग्रेस चिन्दैन, हात्तीले एमाले चिन्दैन, हात्तीले माओवादी चिन्दैन, रासोपा कुनै के कुनै के राप्रपा चिन्दैन। त्यस कारणले गर्दाखेरि हात्तीका बारेमा हामी कुनै वाद पनि नभनौँ, कुनै व्यक्ति पनि नभनौँ, साझा समस्याको रूपमा बुझौँ। त्यसो हुँदाखेरि यहाँ मूल घाटमा हामीले जति रोक्न सक्छौँ, मागुरमाडीमा पुग्दैन, धाइजनमा पुग्दैन। त्यसो हुँदाखेरि यसलाई हामीले साझा।
मुख्यतः मैले आज चाहिँ जुन चाहिँ कोशी प्रदेश पर्यटन वन तथा वातावरण मन्त्रालयबाट जुन बजेट चाहिँ हामीलाई चाहिँ हामी भन्दाखेरि डिभिजन वन कार्यालय र मेचीनगर वडा नम्बर 4 को कार्यालयलाई जुन बजेट आएको थियो त्यो सम्बन्धमा त्यसतर्फ पनि अझ डिभिजन वन कार्यालयलाई 15 लाख रुपियाँ पैसा आएको थियो। त्यो पैसा चाहिँ कहाँ कहाँ कुन कुन शीर्षकमा कुन कुन कार्यक्रममा खर्च भयो भन्ने कुराको चाहिँ म त्यो यहाँ सम्पूर्णमा म जानकारी गराउँछु। यसको चाहिँ अलिकति म थोरै सेरोफेरो पनि मैले बताउनुपर्छ जस्तो मलाई लागेको छ। यो कार्यक्रमहरू जस्तो यहाँनिर चाहिँ डिभिजन वन कार्यालयका डिएफ साहबको अनि मेरो वडा कार्यालयको समेत चाहिँ हस्ताक्षरका कुराहरू आएको छ। त्यो कागजमा कसरी आयो भन्ने अलिकति त्यतातिर पनि म जान चाहन्छु। र यो चाहिँ कस्तो हुन्छ भने जस्तो हामी गत 81-82 को आर्थिक वर्षमा थियौँ। कार्यक्रमहरू जहिले पनि साउन महिनामा आउँछन् र हामीलाई लामो समय हुन्छ, हामीसँग लगभग लगभग करिब करिब साउनदेखि असारसम्मको समय हुन्छ। कुनै पनि कार्यक्रम चाहिँ होइन तयारी गर्ने, त्यसलाई चाहिँ बिचमा कार्य सम्पादन गर्ने, त्यसलाई फर्चुट गर्ने समय हामीसँग लामो समय हुन्छ। तर यो कार्यक्रम चाहिँ हामीलाई लगभग लगभग यो गत आर्थिक वर्षको चाहिँ अन्त्य अन्त्यतिर आएको कार्यक्रम हो। त्यो पनि मैले सुरुमै यो कुरा चाहिँ मैले बताउन चाहेँ, किनभने हामीलाई एउटा चाहिँ हामीसँग मन्त्रालय छ, मन्त्रालयले जम्मा तिनवटा सेक्टरको काम गर्छ। एउटा पर्यटन सेक्टरको काम गर्छ, एउटा वन संरक्षण सम्वर्धन सम्बन्धीको क्षेत्रमा एउटा हेर्ने भयो र अर्को भनेको वातावरणको क्षेत्रमा हेर्छौँ। र यो चाहिँ विशुद्ध रूपमा यो कार्यक्रम चाहिँ आउँदै गर्दा श्रीमान सचिवज्यूले चाहिँ यो विशुद्ध पर्यटन सम्बन्धीको कार्यक्रम हो, अलिकति बजेट छ, यो बजेटलाई त्यहाँनिर चाहिँ त्यो बजेट छ, त्यो बजेटलाई त्यहाँ सञ्चालन गर्न सक्छौँ, गर्न सकिन्छ भन्ने कुरा आयो र त्यहाँ अलिकति वडाध्यक्षज्यूको पनि त्यहाँ उहाँसँग सहकार्य पनि भएको रहेछ। विभिन्न यी कार्यक्रमहरू जुन जुन कार्यक्रम आएको छन् त्यो विषयमा। र पछि चाहिँ एउटा चाहिँ यहाँ हामी डिभिजन वन कार्यालयलाई एउटा तपाईँहरूले एउटा अवधारणा पत्र, यो जुन छ मसँग अहिले जुन हातमा छ यो चाहिँ कन्सेप्ट नोट हो, अवधारणा पत्र, र यसमा चाहिँ हामीले चाहिँ के के क्रियाकलापहरू त्यो बजेटबाट चाहिँ गर्छौँ भन्ने कुरा यहाँ सम्पूर्ण विस्तृत कुराहरू यहाँ छन्। र त्यो कार्यक्रम गरिसकेपछि उपलब्धि के हुन्छ, त्यसको लक्ष्य के हो, उद्देश्यहरू के के हुन् होइन, कुन कुन निकायहरू यसमा संलग्न हुन्छन्, ती सम्पूर्ण कुराहरू चाहिँ यहाँ उल्लेखित गरिएको छ। यो 5-6 पेजको छ। र त्यस पछाडि यसको आधारमा यो चाहिँ हामीले जेठको चाहिँ 18 गतेतिर तयारी गऱ्यौँ भनेको यो अस्तिको जेठको 18 गते। र त्यस पछाडि हामीसँग छोटो समय थियो, हामीले डिभिजन वन कार्यालय हुँदै त्यस पछाडि वडा कार्यालयबाट पनि संयुक्त रूपमा चाहिँ वडा र डिभिजन तर्फबाट पेस गर्नुपर्ने भनेर आइसकेपछि हामीले त्यसरी पठायौँ र पठाउँदै गर्दा पछि बजेट चाहिँ लगभग जेठको लास्ट लास्टतिर चाहिँ बजेट आयो। त्यसरी बजेट आउँदाखेरि चाहिँ वडा कार्यालयले गर्ने क्रियाकलापहरू अन्तर्गत चाहिँ जस्तो अघि पनि कुरा आएको छ होइन, वडा कार्यालयले जस्तो एउटा हस्पिटालिटी ट्रेनिङ भनेर चाहिँ एउटा कार्यक्रम जुन होमस्टे प्रबन्धनको लागि एउटा कार्यक्रम थियो, त्यसमा अब बजेट त अघि सर्लक्क आइसकेको छ होइन। त्यस पछाडि अर्को कार्यक्रम चाहिँ यही अटोको छतमा चाहिँ पर्यटन सम्बन्धी नारा र कोशी पर्यटन वर्ष पनि अहिले 2082 भएको कारणले त्यसको पनि प्रचार प्रसार सहितको चाहिँ एउटा कार्यक्रम थियो। र त्यस पछाडि हस्तकला सामग्री निर्माण सम्बन्धी तालिम थियो अर्को कार्यक्रम। त्यस्तै विश्व वातावरण दिवसको कार्यक्रम पनि लगत्तै जुन 5 त्यो चाहिँ जेठ 22 गते हामीले मनाएका थियौँ र त्यो कार्यक्रम पनि थियो। त्यस्तै अर्को अन्तिम कार्यक्रम चाहिँ वडा कार्यालयले गर्ने कार्यक्रममा, यो चाहिँ 4 नम्बरले गर्ने कार्यक्रममा हात्ती मैत्री पर्यावरण सम्बन्धी चाहिँ नेपाल टेलिभिजन मार्फत चाहिँ भिडियो डकुमेन्ट्रीहरू चाहिँ गर्ने भन्ने थियो। र यी कार्यक्रमहरू चाहिँ यो पाँचवटै कार्यक्रम चाहिँ मेचीनगर यसमा हामीले लेखेको छौँ, कार्यान्वयन गर्ने निकाय, लागत इस्टिमेट तयारी गर्ने, जस्तो हरेक कार्यक्रम गर्दा हामीले इस्टिमेट तयारी गर्छौँ है। नेपाल सरकारको नर्म्स हुन्छ, जिल्लाको दर रेटहरू हुन्छ, त्योभन्दा माथि रहेर हामीले इस्टिमेट बनाउँदैनौँ। र त्यो इस्टिमेट बनाउँदै गर्दा यी कार्यक्रमहरूको चाहिँ सम्पूर्ण कार्यान्वयन गर्ने निकाय चाहिँ मेचीनगर नगरपालिका वार्ड नम्बर 4 कै कार्यालय रहेको छ। लागत इस्टिमेट उसले तयारी गर्छ, बिल भरपाई उसैले तयारी गर्ने, जाँचपासदेखि सम्पूर्ण कार्यक्रमहरू उसैले गरेर अन्त्यमा चाहिँ मन्त्रालयमा उसले चाहिँ कागजहरू पेश गर्ने उसको कार्यक्रम रहन्छ। त्यो चाहिँ त्यसरी चाहिँ गरियो। र त्यस पछाडि चाहिँ अब डिभिजन वन कार्यालयले चाहिँ हामीले चाहिँ मुख्यतया हामीसँग चाहिँ तालिमहरू भन्दा पनि र अन्य विभिन्न अरू कार्यक्रमहरू भन्दा पनि हामीले चाहिँ अलिकति चाहिँ आरआरटी टिमको चाहिँ अलिकति पछिल्लो समय प्रभाव पनि अलिकति राम्रै देखिएको कारणले गर्दा यो बढी इफेक्टिभ हुन्छ। र लजिस्टिक्सका कुराहरूमा पनि अब सबैले त लजिस्टिक्सहरू प्राप्त गर्नुभएको छैन, अब पुराना पनि आरआरटी समूहहरू हुनुहुन्छ भन्ने हिसाबले र पुराना आरआरटी समूहलाई पनि हामीले चाहिँ हात्ती मैत्री पर्यापर्यटन र यो के अरे यहाँ जुन भनिएको छ torch, siren, field boot, raincoat, तुमलेट, snake catcher, first aid kits लगायतको GPS ड्रोनहरू जुन हामीले यहाँनिर राखेका छौँ, यो यसरी चाहिँ हामीले लगभग तिनवटा पुरानो आरआरटी समूहलाई चाहिँ यो कार्यक्रममा समावेश गर्ने र त्यस्तै नयाँ 4वटा चाहिँ आरआरटी टिम चाहिँ गठन गर्ने र त्यस पछाडि संरक्षण प्रचार प्रसार कार्यक्रम अन्तर्गत चाहिँ हात्ती मैत्री चाहिँ ब्रोसर चाहिँ तयारी गर्ने भन्ने हाम्रो जम्मा तिनवटा कार्यक्रममा चाहिँ 15 लाख छुट्टिएको थियो, जो 8 लाख, 6 लाख र 1 लाख गरेर थियो।
र अलिकति मैले यसमा चाहिँ के कुरा राख्न चाहेँ भने हामीले यसको चाहिँ इस्टिमेट चाहिँ डिभिजन वन कार्यालय झापाले तयारी गरेको थियो यो तिनवटा कार्यक्रमको चाहिँ। र यो इस्टिमेट तयारी गर्दै गर्दा यसमा चाहिँ जस्तो त्यो जुन नयाँ चारवटा आरआरटी समूह गठन गर्ने भनेर भनियो, यसमा 6 लाख हामीसँग बजेट थियो। त्यसमा चाहिँ प्रति आरआरटी समूह, कुनै एउटा आरआरटी समूह गठन गर्नको लागि चाहिँ 1,50,000 बजेट, जसले चारवटामा चाहिँ 6 लाख रुपियाँ बजेट चाहिँ हामीले त्यसरी चाहिँ इस्टिमेट बनायौँ। र जस अन्तर्गत चाहिँ एउटा त्यो आरआरटी समूह गठन गर्दै गर्दा चाहिँ त्यहाँ चाहिँ एउटा यसो एउटा अन्तर्क्रिया कार्यक्रम जस्तो गर्ने र गरिसकेपछि त्यहाँ तपाईँहरूबाटै चाहिँ को को हुनुहुन्छ त्यहाँ त्यो समूहमा बस्नको लागि इच्छुक, अथवा त्यहाँनिर एउटा चाहिँ हामीलाई सर्पको जस्तो एउटा सर्प स्नेक समाउने सम्बन्धी पनि एउटा पर्फेक्ट मान्छे पनि चाहिने भएको कारणले एउटा छलफल कार्यक्रम पनि राखौँ र त्यही छलफल कार्यक्रमबाट चाहिँ नयाँ एउटा टिम चाहिँ गठन गरेर लिएर जाउँ भन्ने हिसाबले चाहिँ हामीले एउटा सानो एउटा चाहिँ सरकारवालाहरूसँग एउटा बैठक भनेर एउटा अन्तर्क्रिया कार्यक्रम पनि राख्यौँ र सँगसँगै फिल्ड गियर अन्तर्गत भनेर चाहिँ हामीले चाहिँ जस्तो यो नयाँ आरआरटी समूहलाई चाहिँ long range torch light, raincoat, snake catcher र फर्स्ट एड किट्स यो चाहिँ हामीले यहाँनिर चाहिँ इस्टिमेटमा तयारी गऱ्यौँ। अब तपाईँहरूलाई लाग्छ होला अघि अवधारणा पत्र चाहिँ तयारी गर्दै गर्दाखेरि त्यसमा चाहिँ बुट पनि थियो, साइरन थियो होइन, ती सबै कुराहरू थियो भन्ने लाग्ला। त्यो चाहिँ डिभिजन वन कार्यालयले चाहिँ त्यहाँ कार्यक्रममा राख्दा राख्दै पनि किन चाहिँ यो चाहिँ होइन अब पाउनुपर्ने व्यक्तिले पाएन भन्ने पनि कुराहरू अघि आयो। यो चाहिँ एउटा मिसअन्डरस्ट्यान्डिङ हो। यसमा के हुन्छ भने अघि मैले भनिहालेँ, हामीले लगत इस्टिमेट तयारी गरेका हुन्छौँ र इस्टिमेटमा सर्टेन बजेट, सर्टेन हामीसँग बजेट छ, त्यो बजेटले चाहिँ सकेसम्म धेरैवटा समूह गठन गरौँ। जस्तो यही कुरा पनि हामीले एउटा दुईवटा समूहलाई आरआरटी नयाँ टिम मात्र गठन गरे भए सम्भवतः ती सबै फिल्ड गियरलाई अटाउन सकिन्थ्यो होला त्यसमा। तर हामीले सकेसम्म हाम्रो चाहिँ झापा जिल्लाको चाहिँ हात्ती प्रभावित क्षेत्र भनेको बाहुण्डाँगी मात्र नभएर बाहुण्डाँगीलाई समेटेको भए सकिन्थ्यो यसमा। जस्तो हामीले नयाँ टिम चाहिँ तेलपानी र बहुवनलाई समेटेर त्यहाँ नयाँ आरआरटी समूह गठन गऱ्यौँ नि त, त्यहाँ मात्र गरेको भए ती सबै चिजहरू दिन सकिन्थ्यो होला। तर बाहुण्डाँगी मात्र प्रभावित क्षेत्र नभएर जलथल पनि प्रभावित क्षेत्र भएको कारणले गर्दाखेरि जलथलकोमा पनि नयाँ आरआरटी टिम समूह गठन गरौँ र विभिन्न सबै क्षेत्र भने यसमा जम्मा आएको 8 लाख बजेट हो। अघि कुरा गर्नुभयो त्यो 8 लाख बजेट चाहिँ कतै चाहिँ यहीँ बाहुण्डाँगीको पुरानो आरआरटीलाई चाहिँ आएको हो कि भन्ने पनि कुराहरू आयो। त्यो पनि म फेरि भन्न चाहन्छु, त्यो अलिकति चाहिँ क्लियर नभएको कारणले पनि हो र त्यही कुरालाई म यहाँ अलिकति बताउन चाहन्छु। र यसमा चाहिँ हामीले पुरानो आरआरटी टिम भनेर चाहिँ बाहुण्डाँगीको आरआरटी जुन न्युटन कार्की संयोजक हुनुहुन्छ त्यसमा हामीले चाहिँ उहाँहरूको चाहिँ 20-22 जनाको टिम छ, त्यही अनुसारले हामीले चाहिँ इस्टिमेट गऱ्यौँ। र अर्को भनेको हामीसँग चाहिँ जुन वातावरण संरक्षण मञ्च छ, मानव हात्ती द्वन्द्व न्यूनीकरण, द्वन्द्व व्यवस्थापन तथा वातावरण संरक्षण मञ्च, उहाँहरूलाई पनि चाहिँ समेटेका छौँ यसमा। र त्यस्तै चाहिँ अब अघि भनिहालेँ मैले जलथलको पनि उताको पनि सेक्टरलाई समेट्नुपर्ने छ भन्ने हिसाबले रातोमाटे सामुदायिक वन, रणकाली र चौकी बिरान सामुदायिक वन भनेर यो चाहिँ हल्दीबारी गाउँपालिका अन्तर्गतका सामुदायिक वनमा पनि पुरानो आरआरटी टिम छ, उहाँहरूलाई पनि हामीले त्यो चाहिँ हामीसँग यो यसको चाहिँ तिनटै आरआरटी समूहमा चाहिँ सदस्य सङ्ख्या चाहिँ फरक फरक हुने भएको कारणले गर्दा यसको तिनवटा हामीले अलग अलग इस्टिमेट बनाएका छौँ, तिनटैमा अलग अलग रकम विनियोजन भएको छ। अघिकोमा चाहिँ चारवटामा एउटै इस्टिमेटले नयाँमा काम गरेको थियो भने यसमा अलग अलग छ। र जस अन्तर्गत चाहिँ त्यही अघि मैले भने जस्तै अन्तर्क्रिया गोष्ठी भनेर खाजा र मसलन्दाको चाहिँ कार्यक्रमहरू यसमा अटाएको छौँ भने त्यस पछाडि वस्तुगत टेवा जुन फिल्ड गियर दिने अन्तर्गत चाहिँ long range torch light same हो अघि नयाँलाई दिए जस्तै, त्यस पछाडि रेनकोट अनि फर्स्ट एड किट्स, त्यस पछाडि भनेको चाहिँ स्नेक क्याचर भइ नै हाल्यो। र एउटा थप चाहिँ के छ भने नयाँ र पुरानोमा चाहिँ एउटा थप भनेको तुमलेट। किन यसो भयो भन्नुहुन्छ भने नयाँ अघि चारवटा आरआरटी टिम गठन गर्नेलाई 6 लाख बजेट विनियोजन थियो, यो पुरानो चाहिँ तिनवटा आरआरटी टिम पुरानोलाई चाहिँ कार्यक्रममा 8 लाख रुपियाँ बजेट छ। त्यो कारणले गर्दा बजेट त धेरै छ नि त यो तिनवटालाई, भनेपछि त्यो हिसाबले अब के चाहिँ दिन सकिन्छ भन्दाखेरि एउटा तुमलेट पनि उहाँहरूलाई अत्यन्त आवश्यक हो भनेर एउटा तुमलेट सहित यिनै हुन्। र बाँकी हामीले अवधारणा पत्रमा जुन चाहिँ ड्रोनका कुराहरू, स्मार्टफोनका कुराहरू राखेका छौँ, त्यो हाम्रो इस्टिमेटमा छैन र तपाईँहरू सम्पूर्णलाई थाहा नै छ, हामी इस्टिमेटभन्दा कर्मचारीले कहिले पनि स्वीकृत इस्टिमेटभन्दा माथि गएर हामी काम गर्न सक्दैनौँ। हामी त्यही परिधिभित्र रहेर काम गर्ने हो भन्ने पनि कुराको म जानकारी गराउन चाहन्छु। र त्यस्तै अलिकति अब अर्को एउटा कुरा जोड्न चाहेँ। यो त कार्यक्रमको कुरा लगभग 15 लाखको कुरा यति नै हो। वडा कार्यालयले गरेको 15 लाखमा अघि लगभग मेरो जानकारी भएसम्म कार्यक्रम टोटली उहाँहरूले गर्ने हो, सम्पन्न गर्ने हो। त्यो जुन एनटिभीमा प्रचार प्रसार गर्ने कार्यक्रमको बजेट फिर्ता गएको छ। 13 लाखको कार्यक्रम भएको छ। 13 लाखमा लगभग त्यो बाँस सम्बन्धी हस्तकलाको सामग्रीको अन्तिम दिन, सुरुवातको दिन म आफै पनि आएको छु, किनभने वडा कार्यालयले निम्तो गरेपछि मैले उपस्थिति जनाउनुपर्छ। त्यो कार्यक्रममा म आएको छु। त्यस पछाडि होमस्टे हस्पिटालिटी ट्रेनिङको कार्यक्रममा पनि म उपस्थित भएको छु। भन्दै मैले त्यताको कुराहरूलाई तिनै कुरा राखेँ। र त्यस पछाडि अलिकति म यो अहिले नयाँ पछिल्लो समय जुन आरआरटी टिम यहाँ अहिले जो अध्यक्ष हुनुहुन्छ, जुन आज यो कार्यक्रम भइरहेको छ, यसको विषयमा थोरै म अलिकति केही कुरा राख्न चाहन्छु। हामीले लगभग लगभग गत आर्थिक वर्षको कार्यक्रम गर्दै गर्दा असार 15सम्म हामीले लगभग लगभग फिल्ड लेभलमा हामीले कामहरू सम्पन्न गरिसक्नुपर्ने हुन्छ र त्यस पछाडि हामीले लगभग श्रेष्ठताका लागि केही समयहरू हुन्छ र हामीले त्यो आर्थिक वर्षको जुन कार्यक्रम आएको थियो, त्यो कार्यक्रम जुन छुट्टिएर आएको त्यो कार्यक्रम हामीले त्यो लक्षित समूहसँग हामीले गरिसके पश्चात चाहिँ उहाँहरूको नयाँ टिम उहाँहरू आउनुभयो, निवेदन दिनुभयो उहाँहरूले र पछि उहाँहरूले नै मागेको जुन डेट थियो त्यो डेटमा 23 गते होला होइन, असारको 23 गते चाहिँ हामी यहाँ आयौँ र असारको 23 गते चाहिँ उहाँहरूको चाहिँ आरआरटी समूह यहाँनिर चाहिँ नयाँ आरआरटी समूह गठन भयो। यसमा सहजीकरण डिभिजन वन कार्यालयले गरेको एकदम ठिक साँचो हो। र त्यसपछि अब उहाँहरूले चाहिँ यही फिल्ड गियरका विषयवस्तुहरू पनि उठे र फिल्ड गियरका विषयवस्तु उठ्दै जाने क्रममा हाम्रो आदरणीय श्रीमान डिभिजनल वन अधिकृतज्यूसँग सहकार्य पनि भएर उहाँले चाहिँ यो एकदमै ठिक छ, यसमा चाहिँ उहाँहरूलाई चाहिँ हामीले हामीसँग डिभिजन वन कार्यालयमा भएको जे जति चिजहरू।
सरलाई मैले प्रश्न गरेँ, त्यही त हाम्रो स्थानीय सरकारमा जुन 4 नम्बरमा छुटेको जुन बजेट भनियो त्यो चाहिँ धेरैतिर वितरण गरेको भन्ने बुझियो र यो यसरी गर्न मिल्छ र? तपाईँहरूले बाहुण्डाँगीलाई नै फोकस गरेर 4 नम्बरबाट भनेर जुन कुराहरू तपाईँको इस्टिमेट अनुसार बोलिराख्नु भएको छ त्यसको के
विशेष गरी हाम्रो बुझाइ अलिकति गलत भइरहेछ जस्तो लागिरहेछ। यहाँनिर दुई किसिमको हामीले भनेकै छौँ। एक किसिमबाट हामीले एउटा पीडित पक्षले चाहिँ हात्ती व्यवस्थापनतर्फ लागिरहेको छौँ भने यता पर्यटन हिसाबले गइरहेको छ। हामीले दुई पक्ष छ, सुनिराख्नु भएको छ? धेरै गयो, ठिक छ, ठिक छ, दुईटा छ। र अघि नै भनिसक्नु भएको छ हरि उप्रेती सर, त्यसै गरी हाम्रो निरज घिमिरे, विशेष गरी हाम्रो हात्ती मानव हात्ती द्वन्द्व बिचको कुराहरू जुन आइरहेछ, एकपट्टिको हुल अर्कै छ, यता पर्यटन विषयमा अर्कै छ भने व्यवस्थापन गर्नको लागि चाहिँ हात्तीको दुःख चाहिँ जुन दुःख पीडा पाइरहेको छ त्यो चाहिँ व्यवस्थापन चाहिँ एकपट्टिले गर्ने र त्यसको अवसर चाहिँ अर्कैले लाभ उठाउने भन्ने भइरहेको छ। यो प्रत्यक्ष देखिरहेको छ। एउटा तपाईँको सिक्कल धरी नभएको व्यवस्थापनको अवस्था छ, 5000 तलब नखाने भइरहेको छ, यो एउटा पक्ष भयो। यही चिज चाहिँ वडाबाट हुनुपर्ने हो कि हात्ती व्यवस्थापन संरक्षण समाजबाट हुनुपर्ने भन्ने कुरा। संरक्षणकर्मी उहाँ यता शङ्कर लुइटेल हुनुहुन्छ, उहाँहरूले एउटा केही कुरा छैन, उहाँहरूले गर्नुभएको यत्रो योगदानहरू छ, उहाँहरूले हात्तीको ट्रेकिङदेखिको लिएर हरेक कुराहरू राख्नु भएको छ, यसमा केही पनि छैन। यता आरआरटीलाई केही पनि छैन, त्यो देखाइदिएपछि हामीलाई एउटा छल गरिरहेको जस्तो हामीले महसुस गरिरहेको छौँ। यो विषयलाई चाहिँ हात्ती व्यवस्थापन समितिकै आधारमा चाहिँ सबै कुराहरू हुनुपर्छ भन्ने हाम्रो कुरा हो। धन्यवाद।
चाहिँ एउटामा उठेको जिज्ञासाको बारेमा प्रश्न पारिदिने र अर्को चाहिँ डिभिजन वन कार्यालयसँग भएको केही सामग्रीहरू हाम्रो अहिलेको स्थानीय आरआरटीलाई हस्तान्तरण गर्ने दुईवटा कार्यक्रम थियो। र यसमा चाहिँ के छ भन्दाखेरि यो 30 लाख रुपियाँको कुराहरू धेरै कुरा उठेको छ र कतिपय कुराहरू प्रश्न पार्नुपर्ने कुराहरू पनि देखिएको छ र केही कुराहरू चाहिँ हाम्रो मेची नगर सब डिभिजनको चाहिँ हाम्रो सहायक वन अधिकृतजीले के अरे वन अधिकृतजीले प्रश्न पनि पारिसक्नु भएको छ। यसमा के छ भन्दाखेरि यसको उठान कसरी भयो भन्दाखेरि कतिपयमा बुझाइको पनि अलिकति के अरे ऊ भयो जस्तो लाग्यो मलाई। यो यहाँले के बुझिदिनु पर्यो भने यो डिभिजन वन कार्यालयको आफ्नै बजेटबाट आएको पैसा होइन।
यो चाहिँ के थियो भने कोशी प्रदेश सरकारको यो अहिलेको पर्यटन वर्ष जुन थियो, कोशी प्रदेश सरकारको पर्यटन वर्ष घोषणा गरेको कार्यक्रमको केही बजेट बाँकी रहेको हुनाले खास गरेर अब 4 नम्बर वडा अध्यक्षजीको मन्त्रालयमा उहाँको चाहिँ सम्पर्क पनि रहेछ, उहाँले चाहिँ केही कुराहरू त्यहाँ राख्नुभयो होइन। त्यसपछि उहाँले चाहिँ पर्यटनको पैसालाई हामीले यो हात्तीसँग जोडेर कसरी खर्च गर्न सकिन्छ भनेर ल्याउन खोजेको। यहाँले यसरी बुझिदिनु पर्यो, यो पैसा हात्तीकै लागि भएर आएको पैसा पनि होइन अथवा वनकै लागि भएर आएको पैसा पनि होइन, पर्यटनको लागि आएको पैसा हो। कोशी प्रदेश सरकारको पर्यटन वर्षको पैसालाई हामीले कसरी हात्तीसँग ल्याएर जोड्न सकिन्छ अथवा चाहिँ हात्तीको चाहिँ व्यवस्थापनमा, मानव हात्ती द्वन्द्व व्यवस्थापनमा कसरी खर्च गर्न सकिन्छ भनेर अलिकति ट्विस्ट गराएर ल्याएको पैसा हो यो। यसरी बुझिदिनु पर्यो यहाँहरूले होइन। यो चाहिँ किन चाहिँ यहाँ चाहिँ यो तारबारको लागि पैसा खर्च भएन अथवा चाहिँ यहाँको चाहिँ ज्यालाको लागि किन खर्च भएन भनेर भन्नुभयो, त्यसको लागि पैसा आएकै होइन। यो पर्यटनसँग जोडेर हामीले कम्तीमा पनि हात्तीसँग कसरी हात्तीको लागि चाहिँ यो मानव हात्ती द्वन्द्व व्यवस्थापनमा खर्च गर्न सकिन्छ भनेर सचिवसँग कुरा गरेर त्यसरी ल्याएको पैसा हो। र यसमा चाहिँ के भएको थियो भने त्यो वडा कार्यालयले गर्ने पैसाको खर्चको उत्तरदायित्व जिम्मेवारी वडा कार्यालय आफै हो। उसको इस्टिमेट पनि उहाँ आफै गर्नुहुन्छ, जाँचपास आफै गर्नुहुन्छ, उहाँ आफैले बजेट माग्ने हो, ल्याउने हो, खर्च गर्ने हो। र वन कार्यालयले गर्ने खर्चको सन्दर्भमा हामीले इस्टिमेट गर्ने हो अनि हामीले चाहिँ बजेट माग गरेर अनि बिल भरपाई पनि हामीले मन्त्रालयमा लगेर पेस गरेर खर्च गर्ने हो। विधि प्रक्रिया यो हो। यहाँ के कुरामा स्पष्ट भइदिनु पर्यो भने यो डिभिजन वन कार्यालयको आफ्नै पैसा होइन। र चाहिँ अब डिभिजन वन कार्यालयले पैसा खर्च गर्ने पैसा चाहिँ के हो भने यहाँहरूलाई चाहिँ अर्को पनि के भ्रम पर्यो भने यो चाहिँ 4 नम्बर वडामा मात्रै आएको पैसा हो, किन अन्त बाहिर गयो भने जस्तो पनि पर्यो होइन। डिभिजन वन कार्यालयमा आएको पैसा चाहिँ हामीले प्रस्तावमै उल्लेख गरेको छौँ। डिभिजन वन कार्यालयले त हेर्ने त जिल्लाभरिको क्षेत्र हो। हाम्रो हात्तीको र मान्छेको द्वन्द्व भएको ठाउँहरूमा खास गरेर बाहुण्डाँगी हुँदै यो कन्टिन्यू जाने यो चाहिँ हाम्रो यो यही मेची नगरकै यो पश्चिम एरिया, त्यसपछि बुद्ध शान्ति, त्यसपछि जलथल एरिया सबैलाई कभर गरेर हामीले कतिसम्म चाहिँ एड्रेस गर्न सक्छौँ, यो समस्या समाधान गर्न सक्छौँ भनेर हामीले त्यसरी नै प्रपोजल बनाएर हामीले माग गरेको। र चाहिँ के छ भन्दाखेरि बढीभन्दा बढी क्षेत्र हामीले कभर गर्नुपर्ने र हामीले गरेको खर्च भनेको हाम्रो उहाँले भनिसक्नु भएको छ, एउटा आरआरटीको एउटा सदस्यलाई रेनकोट एउटा हो, त्यसपछि टर्च लाइट एउटा होइन, अनि एउटा चाहिँ टिमलाई एउटा फर्स्ट एड किट हो र अनि एउटा चाहिँ स्नेक क्याचर, त्यति नै हो हामीले दिएको। र चाहिँ एउटा कुनै कुनै उसलाई चाहिँ एउटा टुमलेट जोडिएको छ, यति नै हो हामीले। यति कोही साथीहरूले यति चिज पाउनु भएको छ भनेदेखि त्यति नै हो हामीले दिएको, त्योभन्दा बढी हाम्रोमा छैन, इस्टिमेटमा छैन। यहाँ भ्रममा के पर्यो भने यो प्रस्तावनामा चाहिँ क्यामेराको कुरा पनि उल्लेख गरिदिएको छ, त्यहाँ चाहिँ जिपिएसको पनि कुरा गरिदिएको छ, यस्ता यस्ता कुरामा खर्च गर्न सकिन्छ है भनेर चाहिँ त्यो राखेको। तर केमा खर्च गर्ने भन्दाखेरि त इस्टिमेटले बोल्ने कुरा हो। इस्टिमेटमा चाहिँ हामीले यो कुरामा खर्च गर्छौँ भनेपछि त्यति नै आएको बजेट अनुसार हामीले त्यसरी खर्च गरेको हो। मैले यहाँलाई जिज्ञासा क्लियर गर्न सकेँ सकिनँ, यहाँको जिज्ञासा मैले पुरा गरेँ।